रानी, रानी,
हेर रानी, तेरो ज्यान हेर्दा बाघ पनि डराएर भाग्छ जस्तो छ, तर तेरो सौतेनी दिदी भने यति पनि डराउँदैन रहेछ।
रानी,
तँ माथि ठुलै षड्यन्त्र हुँदैछ, विचार गरेर बस।
रानी,
रानी हुँ, मलाई जसले छुन खोज्छ त्यो खरानी हुन्छ। त्यो जाठी सौतेनी दिदीले मेरो एउटा रौ पनि हल्लाउन सक्दिन।
छुक्का लागि तँलाई केही थाहा रहेन। मलाई सबै भनिसके। बाउबिहाको मुद्दा हालेकी छे रे, बाउबिहाको मुद्दा हालेकी छे रे। अनि तैँले उसको छोरीलाई बाल शोषण गरेको केस हालेकी छे रे। अब तँ छिट्टै जेल जाँदैछस्।
होइन, के भन्छ यो राधिकेले? मैले त्यसको छोरीलाई कहिले गरे बाल शोषण? त्यसको कालाको रहेछ के हो?
मलाई के थाहा त, त्यसैलाई गएर सोध्न। मसँग त त्यस्तै कुरा गर्थी। विकास र सासूले पनि साथ दिएका छन् रे त्यसलाई।
यदि म झुटो आरोपमा जेल जानु पर्यो भने जानुभन्दा पहिला सबैलाई मारेर मात्रै जान्छु। खानदानीकी छोरी हुँ, सानोतिनो केस त पैसाले किनिदिन्छु।
किन्ने कुरा नगर, हामी छोरी मान्छे भनेको सिसा जस्तै हो, फुटेपछि जोडिँदैन। यति जोडिहाल्यो भने दाग देखिन्छ। त्यसैले बेलैमा चनाखो भएर बस।
तैँले ठिक भनिस्।
रानी।
एकचोटि त्यो चोथालेलाई राम्रोसँग सम्झाउनु पर्यो। पछि भेटौँला, अहिले म गएँ।
मलाई सबैले रानी भन्छन्।
यति घिउ नथपे आगो निम्ला भन्ने डर, के गर्नु, आफूलाई आगो ताप्ने बानी भइसक्यो।
रानी,
ए सौतेनी चोथाले, खुर्क्का बाहिर आइज। बाहिर आइज भनेको सुनिनास् कि भित्रै आएर जगल्ट्याएर ल्याउनु पर्ने हो?
लु जगल्टे त कसरी जगल्टाउँदी रहेछस् म पनि हेर्छु। सला कुकुर्नी मै माथि सौता बनेर आउने अझ ठुल्टै ठुलो कुरा गर्दी रहेछ।
हुँदै हुन नभएको आरोप लाउने? मैले तेरो जेमराजलाई कहिले शोषण गरेँ? हँ?
अहिले ठुलो कुरा गरेर हुन्छ? मलाई नातिले सबै कुरा भन्छ कि गाली गर्छ अरे, काम लाउँछ अरे, चोखीले खोजेर हुन्छ?
अनि त्यति काम अराउँदै बाल शोषण हुन्छ कि त बाकसमा हालेर राख्नु पर्यो, नत्र भने त्यति काम त गर्नु परिहाल्यो नि। खुब बाल शोषण गरी भनेर केस हाल्ने।
तेरो हजुरबाउले हाल्यो केस चाहिँ? हुँदै नभएको कुरा नगर, फेरि भेट्लिस् दाउरा।
त्यही त, मैले त केही सुनेकै छैन, बुझेकै छैन, बैरी छु, लाटी छु, मलाई त केही थाहा नै छैन।
तैँले थुतुनो चलाउनुभन्दा पहिला दिमाग लगा। लक्ष्मी यो घरबाट बजार गएको कहिले देखिस्? मुद्दा हाल्न त बजार जानु पर्यो, गाउँमा पुलिस चौकी छैन, अनि कसरी थाहा पाइस् मुद्दा हालेको कुरा? के हावाले उडाएर लग्यो पुलिसलाई खबर?
मलाई के थाहा त, यसलाई सोध्नुहोस् न कसले उडाएर लग्यो भनेर। यतिकै हल्ला फिचिँदैन होला।
यदि मैले मुद्दा हाल्थेँ भने तिमीहरू जेलमा हुन्थ्यौ अहिले, त्यो पनि बाउविवाहको केसमा। अझै ठुलो कुरा गर्छेस्।
हालेको भए हुन्थ्यो त, कसले रोकछेक गरेको थियो र? यो रानीलाई मुद्दा हाल्नलाई दम हुनुपर्छ, दम।
धेरै दमको कुरा नगर, यस्तै भाषण छाड्दै गइस् भने दमको पनि बाउ देखाइदिउँला। अहिलेसम्म लक्ष्मी चुपचाप बसेकी छ र तँ यो घरमा छस्।
रानी,
हेरौला, तिमीहरूको मुद्दालाई पैसाले किनेर उल्टै तिमीहरूलाई फसाउन सकिनछु भने मेरो नाम पनि रानी होइन, रानी होइन।
रानी।
अब म विदेश जान्छु भाउजू, 2-4 वर्ष बसेर आउँछु।
किन र बाबु? दाईको घटनाले अझै चेत्नु भएको छैन? के छ र त्यो विदेशमा?
सब थोक छ भाउजू, नाम छ, दाम छ, रमाइलो ठाउँ छ। हामी यही नाम र दामको कारणले गर्दा पछि परेका हौँ, हेपिएका हौँ। यदि हामीसँग टन्न धन सम्पत्ति हुन्थ्यो भने यसरी नाना थरी सुन्नु पर्दैन थियो।
तपाईँको दाईले पनि यही बोली बोलेर जानुभएको होइन र? न बोली पुरा गर्न सक्नुभयो, न त मान्छे नै जिउँदो फर्केर आउनुभयो। अब त यो विदेश भन्ने नाम पनि सुन्नु छैन।
विदेश जानु गल्ती होइन भाउजू, धेरैका परिवार खुसी छन्, धेरैका घर बनेका छन् त्यही विदेशले। आफ्नो मरण कहाँ कसरी लेखिएको छ त्यो पुग्नै पर्छ। दाईको यति चाँडै मरण लेखेको रहेछ, स्वदेशमै भए पनि हामीलाई छोडेर जानुहुन्थ्यो, होइन र?
कमसेकम स्वदेशमा यस्तो भएको भए अन्तिम घडीमा पानी त खुवाइदिन पाउँथे। यो विदेश जाने कुरा मसँग गर्दै नगर्नु है बाबु।
यो छोरा मान्छेको जुनी लिएर जन्मिनु नै सबैभन्दा ठुलो भुल हो। न पीडा पोख्ने ठाउँ हुन्छ, न त आँसु झार्ने नै। कसैसँग दुखेसो पोख्नु खोज्यो भने छोरा मान्छे भएर यस्तो भन्छन् भन्दै बिल्ला हान्छन्। थुक्क हामी छोरा मान्छेको जिन्दगी।
चिन्ता नगर्नुहोस् बुढा, तपाईँको हरेक पीडामा मलम लगाउने कोसिस गर्नेछु। अब यो एकान्तमा आएर रुने काम बन्द गर्नुहोस्।
हामी छोरा मान्छे हो लक्ष्मी, अरूको अगाडि दिल खोलेर हाँस्न मिल्छ, रिसाउन पनि मिल्छ, तर मन भतभती पोलेर आँखाको डिलमा टिलपिल टिलपिल आँसु खस्नै लाग्दा पनि आँखा माडेको जस्तो गरेर आँसु पुस्नु परेछ। खै म अब कतिन्जेल बाँच्छु त्यो त मलाई थाहा छैन, तर मलाई यति पक्का थाहा छ, म अब छिट्टै मर्दैछु।
किन स्वर्गमा गएर तपाईँले आफ्नो अन्तिम दिन सोधेर आउनु भएको हो र? जन्मेपछि मर्नुपर्छ भन्ने त सबैलाई थाहा छँदैछ नि। सानोतिनो पीडा आइपर्यो भन्दैमा के मर्नै पर्छ र? हामीलाई चाहिँ मिलाएर राख्छु भन्नुहुन्छ, आफू चाहिँ यो एकान्तमा आएर रोएर बस्नुहुन्छ। के भएको छ तपाईँलाई भन्नुहोस् त?
बाध्यता लक्ष्मी, म एकदम बाध्यतामा छु। फेरि मैले मिलाएर राख्छु भन्यो भन्दैमा तिमीले केही पिर चिन्ता लिनु पर्दैन। मैले त रानीको मुखबाट यथार्थ ओकाल्नको लागि रानीलाई नजिक बनाउन खोजेको मात्र हो। सबैसँग मिलाएर राख्यो भने एक न एक दिन त त्यसले सत्यता ओकल्छ भनेर यो कदम चालेको हो, अरू केही पनि होइन।
तपाईँलाई के लाग्छ, रानीलाई नजिक बनाउँदैमा उसले सबै पोल खोल्छ जस्तो लाग्छ? अघि तपाईँ त्यहाँबाट उठेर जाने बित्तिकै हामीलाई धम्की दिँदै थिए, अब खेल सुरु हुन्छ भन्दै थिए, अनि तपाईँ चाहिँ त्यसको विश्वास गर्दै हुनुहुन्छ?
ए भनेपछि महाको खेलाडी त यही रहेछ। आज मैले केही कुराहरू पत्ता लगाएर आएको छु।
के कुरा पत्ता लगाउनु भयो बुढा? अनि कस्तो खेल खेल्दै रहेछ?
जुनेली काकी र कमला भाउजूले रानीलाई घरबाट निकाल्ने काम हाम्रो भयो, तर 3 लाख रुपियाँ चाहिन्छ भनेर मसँग बार्गेनिङ गर्दै थिए। अनि तिमीहरूसँग रानीले खेल सुरु हुन्छ भन्नुको मतलब यिनीहरू सबजना मिलेका छन्।
त्यो जुनेली र कमलासँग त अस्ति मेरो पनि झगडा भएको थियो। प्रकाश बाबुहरूको बारेमा नाना थरी कुरा काट्दै रहेछन्, अनि गाली गरिदिएको थिएँ। आफ्नै बुढालाई खुसी पार्न नसकेर सौता हालेको भन्ने कुरा हामीलाई पनि राम्रोसँग थाहा छ भन्दै झगडा गर्दै थिए। तिनीहरू झन् महाको खत्तम मान्छे हुन्।
राधिका, कमला र जुनेली यी तिनैजना उस्तै छन्, अरूलाई उचाल्ने, पछार्ने, अर्काको कुरा काट्ने। तर त्यो टिमभित्र रानी पनि रहेछिन् भन्ने कुरा बल्ल आज आएर थाहा भयो।
जे जे गर्छन् गर्न दिनुहोस्, तिनीहरूसँग झगडा गर्नु पर्दैन। सके रानीलाई सम्झाउनु, नसके जेसुकै गरोस्, केही वास्ता गर्नु पर्दैन। हिँड्नुहोस् घर जाम, खाना पाकिसक्यो, खाना खानुपर्छ।
तिमी जाँदै गर, म एकछिन आउँछु।
हुन्न, त्यसो भनेर हुन्छ? कुरुक्क हिँड्नुहोस्।
जहिले पनि एकान्तमा आएर रोएर बसेर हुन्छ। म तपाईँको साथमा हुन्जेल तपाईँलाई केही पनि हुन दिन्न। हिँड्नुहोस् कुरुक्क घर जाउँ। जाऊँ हिँड्नु।
लक्ष्मी नानी कता जान लाग्नु भएको?
म तल दाउरा काटेर राखेकी थिएँ भाउजू, त्यही लिन जान लागेकी। अनि हजुर चाहिँ कता जान लाग्नुभयो नि?
म पनि बजारसम्म जाउँ कि भनेर हिँडेँ कि खाजा ल्याएर राखिदिनु पाए बिहानै खाएर जान्थेँ भनेर हिँडेँ कि।
त्यसको लागि त बजार म पनि जानुपर्ने थियो, फेरि पानी पर्यो भने दाउरा भिज्छ कि भनेर लिन जान लागेकी। तपाईँ जान लाग्नु भएको रहेछ, मलाई 1 केजी चिउरा, चाउचाउ अनि बिस्कुट ल्याइदिनु न है भाउजू, म पैसा दिन्छु।
फुर्सद छ भने दुवैजना जाम, गफ गर्ने साथी पनि हुन्छ। अब छैन भने म ल्याइदिउँला नि त।
आज म अलि व्यस्त छु भाउजू, हजुर गएर आउनु, मलाई पनि ल्याइदिनु, म पैसा दिन्छु।
अहिले पैसा पर्दैन नानी, म ल्याइदिन्छु, के कति हुन्छ पछि दिनु न।
तपाईँसँग पनि छैन होला भाउजू, विदेश गएकाहरूले पनि पठाएको छैनन् होला। लिनु यो 500 लिएर जानु, चाउचाउ बिस्कुट चिउरा ल्याइदिनु न है।
ल। परदेशीले कहिले हो र पैसा पठाएको? न बाउले पठाउँछ न छोराले पठाउँछ। अहिले म जान्छु है नानी, फेरि फर्किन ढिला हुन्छ।
हुन्छ भाउजू, लिएर आएपछि यहाँबाट बोलाउनु, म लिन आउँला नि है।
हुन्छ नानी, म गएँ है।
हस् हस्, म पनि गएँ।
खोइ भैँसीलाई खोलिदिनुहुन्छ भनेर राखेको, धुलो पिठो बनाएछ घुन्डे त,
त्यही त आमा, सबै खाइसकेछ है,
पिठै पिठो भएछ,
रानी।
सुकाउन पनि पाइएन।
सुकाइने खाइहाल्छ।
ए सौतेनी दिदी, मलाई कस्तो भोक लाग्यो, केही खानेकुरा बनाएर देऊ त।
किन तेरो हातखुट्टा छैन र? जसलाई भोक लागेको छ उसैले बनाएर खाने, म कसैको नोकर बसेको होइन।
लो, गर्भवती नारीलाई यस्तो भन्छन्? साह्रो गाह्रो काम लाउनु हुन्न, मिठो मिठो खानेकुराहरू खान दिनुपर्छ भन्ने तँलाई थाहा छैन? ए सासु आमा, तपाईँको बुहारीलाई सम्झाउनुहोस् त।
होइन, कसरी भइस् त गर्भवती? त्यो पनि एक्कासी? तैँले जे जे भन्यो त्यो हामीले पत्याइदिनु पर्ने। जा अन्तै गर भन् यस्ता कुरा, हामीलाई होइन।
रानी।
एक्कासी रे? किन विकासले भन्नुभएको छैन र? मैले त अस्ति नै भनेकी थिएँ म गर्भवती भएँ भनेर। नाटक रच्न त खुब आउँछ है सासु बुहारीलाई, विकासले भन्नुपर्ने हो।
कमसेकम थोरै भए पनि बोल्दाखेरि आफ्नो इज्जत राखेर बोल्ने गर।
रानी।
अनि विकासले तँलाई श्रीमती मानेकै छैन त कसरी गर्भवती भइस्?
रानी।
दुनियाँको भुँडी बोकेर आएर मेरो बुढालाई फसाउने काम नगर, फेरि जिउँदै जलाएर मार्न नपरोस्।
के रे के रे के रे, जिउँदै जलाएर मार्छु रे? लु मार त कसरी मार्दी रहेछस् हेर्छु म पनि। तेरो पहिले मलाई बिहे गरेको यत्रो महिना भयो, अनि विकासको बच्चा नभएर अरू कसको हुन्छ त? के हामीले के के गर्छौँ तँलाई भन्दै हिँड्नु पर्ने हो? श्रीमान श्रीमतीको माया जहाँ जति बेला नि हुन्छ नि। त्यही गर्भ आएको थाहा पाएपछि त विकासले मिलाएर राख्छु भन्नुभएको हो। खोइ त सासु बुहारीले कुरा बुझेको।
खुरमा थुनेको बाघले शिकार गर्छ भनेको जस्तो उखान टुक्का नसुन मलाई। कि तैँले बहाना गरेको हुनुपर्छ कि त तैँले अरूकै भुँडी बोकेर आएको हुनुपर्छ। त्यो कुरा तँलाई नै थाहा होला।
ए सासु आमा, तपाईँको छोरा विकास बिहे गर्नुभन्दा पहिला नै मेरो बिस्तारामा गइसक्नु भएको छ। अब त कुरा बुझ्नुभयो होला नि, कि अरू नि भन्नु पर्यो?
भयो, धेरै नबोल, बाँकी कुरा विकास आएपछि छलफल गरौँला। तेरो यो नौटङ्की कुरा विश्वास गरिदिनु पर्ने।
अब विश्वास लागे नि नलागे नि घिउ र भाले चाहिँ टन्नै ठिक पार्नुहोस् के सासु आमा। सुत्केरी भएपछि मजाले खानु परेन। यो जेठी जस्तो हो र म त छोरा पाउने हो छोरा।
अनि तपाईँले पनि खेलाउनु पर्छ के सासु आमा।
आमाले अघि नै भनिसक्नु भयो त, विकास आउनु भएपछि सल्लाह गरौँला भनेर। के को गीत गाइराखी?
यो गीत होइन के सौतेनी दिदी, छोरी पाउनेको लागि डाहाको सङ्केत हो। Because I am Rani. Rani.
पहिला त यो बाटो हिँड्दा गोपाल बाबुले हाँस्दै भाउजू आउनु न बस्नु भन्नुहुन्थ्यो। अहिले त घरै शून्य भएछ। अब त यो बाटो हिँड्नै मन लागेन।
किन एक्लै बोलिरहनु भएको दिदी? आउनु न बसेर चिया खाम। अनि कतिजना आउनु भएको थियो? आउनु आउनु।
यो बाटो आउँदा जाँदा गोपाल बाबु हुँदाखेरि भाउजू आउनु न बस्नु भनेको झझल्को आए। आज पनि बोलाउनुहुन्छ कि भनेर उभिएकी थिएँ, तर भगवानको प्यारो भइसकेको मान्छेले के बोलाउनुहुन्थ्यो।
उहाँले नबोलाए पनि मैले बोलाएँ त दिदी। के गर्नु, जन्मेपछि मर्नै पर्ने रहेछ।
हामी नारीहरूको जिन्दगी यस्तै रहेछ अनिता। जति नै सुख खुसी र माया मिले पनि मनमा पीडाले डेरा जमाएकै हुँदो रहेछ।
हो दिदी, हामी बुहारी मान्छेलाई जिन्दगी कटाउन साह्रै गाह्रो हुँदो रहेछ। म त झन् लुग्ने मरेको विधवा भएकी छु। गाउँका दुई चारजनालाई गीतै भएको छ।
त्यही त भने, अरूभन्दा पनि कमला, राधिका र जुनेलीलाई त झन् उल्कै भएको छ। अस्ति जुनेली र कमलाले तिमीहरूको तमास कुरा काट्दै रहेछन्। एकछिन गाली पनि गरे, तर उल्टै मलाई नाना थरी भनेर गाली गरे। त्यस्तालाई के भन्नु र खै।
त्यति मात्रै हो र मेरो देवर बाबु धन्नै टाउको फुटाइदिन्छन्। भेटेर सम्झाउन खोज्दा पछाडिबाट दाउरा प्रहार गरेछन्। रगत तम्मै भएर आउनु भएको थियो।
ए, भनेपछि झगडा गर्न पनि भ्याइसकेछ? यो गाउँका भाइरस हुन् तिनीहरू, अलिकति जोगिएर हिँड्नुपर्छ है अनिता।
हुँदै नभएको आरोप लगाएर हामीलाई नराम्रो बनाउन खोजेको छन्। खै कसलाई के भन्नु र दिदी?
कसैले नराम्रो भन्दैमा तिमीहरू नराम्रो भइहाल्ने होइन नि। आफू सही ठाउँमा बस्नुपर्छ, केही पनि हुन्न। ल अनिता, पल्लो गाउँसम्म अलिकति कामले हिँडेकी म जान्छु है।
ल ल दिदी, कता जान लाउनु भएको थियो, मैले अल्मलाइदिएँ।
बाँचुन्जेलसम्म जति गरे पनि यस्तै हो अनिता। अहिलेलाई म गएँ है।
हस् दिदी हस्।
लक्ष्मी नानी, ए लक्ष्मी नानी, को हुनुहुन्छ घरमा?
हजुर। ए भाउजू पो, कति छिटो बजार पुगेर आइसक्नु भएछ। अनि मलाई तलैबाट बोलाउनु भएको भए म सामान लिन आफै आइहाल्थेँ नि। अनि हजुर घरसम्मै आउनुपर्छ त।
त्यति जाबो कानला निस्किन पनि के गाह्रो हो र? लिनु सामान, बाँकी पैसा पनि।
मैले त पैसाले पुग्दैन होला सोचेकी थिएँ, यति धेरै पो उब्रेछ। कि तपाईँको पैसा मिसाउनु भयो भाउजू?
तपाईँकै हो क्या नानी, के नै किन्न पठाउनु भएको छ र? चिउरा चाउचाउ बिस्कुट त हो नि, अनि कहाँ 500 रुपियाँ लाग्छ त? ल म अहिले जान्छु है।
बस्नु न भाउजू, म चिया बनाउँछु, चिया पिएर जानु के को हतार छ र?
रिता स्कुलबाट आउने बेला भयो, फेरि रिसले आगो हुन्छ, पछि पिउला चिया है नानी।
धन्यवाद है भाउजू, हजुरले यति दुःख गरेर सामान ल्याइदिनु भयो।
धन्यवादले पुग्दैन नि नानी, खसी काटेर भोज खुवाउनु पर्छ नि।
खसी काटेर त खुवाउन हुन्थ्यो भाउजू, के गर्नु, आफ्नो घरमा खसी नै पाल्या छैन।
अनि त्यति सानो कुरामा धन्यवाद दिनुपर्छ त? ल म गएँ।
हस् भाउजू।
आमाले कस्तो कुरा सोधिन् भनेर भन्लास्, तर सोध्न पर्ने बाध्यतै छ। रानीको पेटमा बच्चा आएको छ अरे, तँलाई पनि थाहा छ अरे, हामीलाई त केही भन्दा नि भनेनस्।
रानी।
ए भनेपछि तैँले अझै पनि खेल खेल्न छोडेकी छैनस् होइन? तँलाई त आज म मारेरै छोड्छु, मेरै हातबाट मार्छु।
यसरी बार बार एउटी महिलामाथि हात उठाउने पुरुषलाई नामर्द भनिन्छ, नामर्द भनिन्छ। तपाईँले चाहिँ जेठी श्रीमतीमाथि सौता हालेर खेल खेल्न हुने, मैले चाहिँ मेरो पेटमा गर्भ बसेको छ भन्दाखेरि खेल खेलेको कसरी हुन्छ? के आमा बन्नु गलत हो? यदि म आमा बन्नु गलत हो भने तपाईँ पुरुषहरू पनि बाउ बन्नु गलत हो, बाउ बन्नु गलत, बुझ्नुभयो?
गलत र सही कहाँ र कुन अवस्थामा हुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तैँले जुन कुरा गर्दैछस् नि त्योभन्दा पहिला तँ आफू कुन दर्जाको नारी हो भनेर आफूले आफूलाई क्वेसन गर, अनि मसँग आँखामा आँखा जुदाएर कुरा गर। होइन भने यस्तो हावादारी कुरा गर्दै नगर।
मैले पनि त्यही भनेकी हुँ, सधैँ एउटा न एउटा बहाना बनाएर झगडा निकाल्छ। यो घरमा साँच्चीकै बुहारी बनेर भित्रेकी होस् भने संस्कारी बन, सबैसँग सम्मान गरेर बोल्न सिक र बुढाको इज्जत राख। कुरा बुझिस्?
ए, मैले मेरो पेटमा गर्भ आयो भन्दा म असंस्कारी भएँ, अनि तैँले चाहिँ तेरो छोरी जङ्गलमा भेटाएर ल्याएकी होस्? चुप चुप चुप। तँ आमा बन्दा चाहिँ संस्कारी हुने अनि म आमा बन्न लाग्दा चाहिँ असंस्कारी हुने? हामी दुवै नारी होइनौँ? तँलाई आमा बन्न रहर लाग्छ भने मलाई पनि त आमा बन्न रहर लाग्दो होला नि।
आमा भन्ने शब्दलाई धजिया नउडा रानी। आमा बन्नुभन्दा पहिला छोरी बन्न सिक, बुहारी बन्न सिक, अनि बल्ल आमा बन्ने सपना देख। होइन भने बिना बाउको आमा बन्न खोज्नेलाई यो समाजले बेस्याको दर्जा दिन्छ, बुझिस् तैँले? बेस्याको।
यो प्रश्न मलाई होइन, तपाईँलाई गर्नुपर्छ। साथमै श्रीमान भएर गर्भवती हुनेलाई बेस्या भनिन्छ भने तपाईँ साथमा श्रीमान नभएर बच्चा जन्माएर हुर्काउनेलाई कुन नारीको दर्जा दिइन्छ? तपाईँको पनि बुढा घरमा हुनुहुन्न कि तपाईँ पनि बेस्या बन्नु भएको थियो?
के भनिस् रे तैँले? के भनिस् रे मेरी आमालाई? मेरी आमालाई यस्तो भन्ने हिम्मत तँलाई म आज यही मारिदिन्छु। छोडिदिने आमा, त्यसलाई म यही मारिदिन्छु। जाऊ तिमीहरू। तँलाई के भनिस् रे?
के गर्नुभएको यो?
तैँले जे जे भन्नु मन लाग्छ मलाई भन्, मलाई। मेरी आमालाई एक शब्द पनि नराम्रो वचन गरिस् भने म जतिको नराम्रो कोही पनि हुँदैन, बुझिस्? जे पाए त्यही भन्ने रहेछस्।
होइन, हाम्रो घरमा सधैँभरि यसै गरी झगडा भइराख्ने हो। यस्तै हो भने म घर छोडेर गइदिउँला, मेरै कारणले झगडा भइरहेको जस्तो लाग्छ।
जाने मान्छेले यसरी बहाना बनाएर बस्दैन, फुत्त निस्केर जान्छ।
रानी,
त्यसैले बोल्दाखेरि के बुझेर बोल्नुपर्छ, नत्र भने मुखमा बुझो लगाएर बसेकै राम्रो।
किन मैले बोल्ने अधिकार छैन र? श्रीमती मिलाएर राख्न नसक्नेले किन दुई दुईवटी बिहे गर्नु परेको त? अझ उल्टै मलाई ठुलो स्वर गर्नुहुन्छ।
भयो, अब तिमीहरू झगडा नगर र तैँले पनि कान खोलेर सुन। तेरो पेटमा बच्चा आउँदा विकास खुसी छैन भने, तँमाथि शङ्का गर्छ भने तैँले बुझ्नुपर्छ कि दुईजनाको राजी खुसीले बच्चा बनाएको होइन भनेर। तर विकासले अस्वीकार गरिसकेपछि तँमाथि हामीले औँला उठाउने कि नउठाउने?
यसरी मसँग ठुलो स्वर नगर्दा हुन्छ सासु आमा। विकासले मेरो बच्चा होइन भनेर चोखिए पनि मेरो पेटमा भएको बच्चाको बाउ विकास नै हो।
तैँले यस्तो दिउँसो दिउँसै सपना देखेर मलाई फसाउँछु, मेरो बेइज्जत गर्छु भन्ने कुरा कल्पनासम्म पनि नगरे हुन्छ। फेरि गरिबको ताकत हरिब हुन्छ भन्ने कुरा पनि नबिर्सी, बुझिस्?
रानी।
अरूले त अनितालाई बिहे गर भनेर हौसला दिन्छ, म चाहिँ किन पछि पर्ने?
उसको पनि बुढो मरेको, मेरी स्वास्नी पनि पहिला कि ठ्याक्कै मिल्छ। अनिता, ए अनिता, स्वर्गकी अप्सरा।
होइन है जड्या, तेरो दिमाग जति सबै रक्सीले खाइसक्यो क्या हो? कसलाई स्वर्गकी अप्सरा भनेको?
रक्सीले दिमाग खाने होइन क्या केटा, झन् तेजिलो बनाउँछ। अनिता मेरी स्वर्गकी अप्सरा हो भन्ने थाहा छैन तँलाई?
रक्सीको तालमा जे पनि नबोल्नु है रोशन बाबु, म तपाईँको स्वर्ग परी हो, लाज लाग्दैन?
हेर, सेतो पहिरनमा त यति राम्रै देखिएकी छौ, रातो सारी चुरा अनि शिरमा सिन्दुर लाउँदा त म त भुचुक्कै हुन्छु होला हौ।
तँ अहिले यहाँबाट खुरुक्क जा, रक्सी नखाए बेला फ्रेसमा कुरा गरौँला, गइहाल।
कहाँ जा भन्छ यो? मेरी स्वर्गकी अप्सरा नै यहीँ छिन्, अनि म कसरी जान सक्छु? आऊ परी सँगै जाउँ। मलाई कसले हिर्कायो क्या हो? भुइँचालो आए जस्तो पो भयो त।
अहिले भुइँचालो मात्रै होइन, ज्वालामुखी पनि आउन सक्छ। साला कुकुर, भाउजूलाई जे पाए त्यो भन्छस्।
तेरो पो भाउजू हो त, मेरो त प्यारी, त्यही पनि दिलको रानी। तिमी बिना त मलाई के नभएको के नपुगेको जस्तो हुन थाल्यो, त्यही भएर लिन आएको। हिँड जाउँ।
रोशन बाबु आफ्नो औकातमा बस्नु है, विधवा भएको भाउजूलाई यस्तो गिद्धे नजर लगाउँछन्।
गिद्धे नजर लागेको होइन क्या, स्वर्गकी अप्सरा भनेको कस्तो कुरा नबुझेको?
भनेपछि तैँले आज खोजेकै रहेछ छैन?
अहिले म लागेँ, फेरि भेटौँला है स्वर्गकी अप्सरा।
हिजोसम्म राम्रो कुरा गरेको मान्छेले आज यस्तो भन्छ त। होइन है भाउजू, तपाईँले मन दिनु भएको छ कि क्या हो?
के भन्नु भएको बाबु त्यस्तो? पाप नसोच्नु न, तपाईँ जस्तै होइन रोशन बाबु पनि कस्तो मन दिएको भन्नुभएको।
अनि किन त्यस्तो भन्दैछ? त्यसको काला छ क्या हो?
उही रक्सीको झ्यापमा छ, कोसँग के बोल्यो भने उसैलाई थाहा छैन। भयो छोडिदिनु।
अलिक विचार गर्नु है भाउजू, म नभएको बेलामा आएर त्यसले जे पनि गर्न सक्छ। त्यो साला जड्याको भर्लाङ छोडो मलाई।
विकास र रानीको केही कुरै बुझ्न सकेका छैन। रानीले पेटमा गर्भ छ भन्नु, फेरि विकासले मेरो हुँदै होइन भन्नु, आखिर के हुन लागेको छ हाम्रो घरमा?
विकासले मिलेर बस्नुपर्छ भन्नुको कारण अर्कै रहेछ क्या आमा। रानीलाई नजिक बनाएपछि सबै पोल खोल्छ कि भनेर केही समयको लागि माया गरे जस्तो मात्रै गरेर नजिक बनाउनु भएको रे। मलाई सबै कुरा भनिसक्नुभयो।
विकासले गलत गर्दैछ। त्यसरी नजिक बनाउन खोजेपछि आज बोल्दा भोलि बोल्दा माया बढ्दै जान्छ। रानीले पो स्वार्थ पुरा गर्नु छ त। जसरी पनि नजिक हुन तयार हुन्छ, तर हाम्रो परिवार त लथालिङ्ग हुन्छ नि। त्यही भएर केही दिनको लागि विकासलाई सहरतिर जा भन्नुपर्छ।
खै आमा के पो गर्ने हो? जुनेली र कमलाले हामीलाई 3 लाख दे, रानीलाई तेरो नजिक पनि पर्न दिन्नौ भन्दै बार्गेनिङ गर्दै थिए रे। तिनीहरूलाई पो के को चासो बढेको होला।
त्यो पतुर्नीहरूको कामै त्यस्तै हो। कसो घर के हुन्छ, कहाँ के छ, च्यो चर्चा गर्दै सुँग्दै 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 घर घर हिँड्ने, सबैको घरमा उचाल्ने पछार्ने हरेक गर्न तयार हुन्छन्। त्यस्ताहरूको कामै त्यही हो। हरेकको घरमा गएका छन्, पैसामा दलाल गरेका छन्, त्यति गर्दा नि भन भने भाँड भैलो मचाउँदै हिँड्छन्। त्यस्ताहरूको कुरा सुनेर हुँदैन।
ती पनि अति गर्ने भने अब देवर भाउजू एउटै घरमा बसेको समेत नराम्रो सोचेर कुरा काटेर बस्दा रहेछन्। हजुरको नजरमा प्रकाश बाबु र अनिता त्यस्तो नराम्रो लाग्छ र आमा?
हेर लक्ष्मी, यो मन जता ढल्काए त्यतै ढल्किने हो। एउटाको घरमा देवर भाउजूले नराम्रो गर्यो भन्दैमा सबैको घरमा नराम्रो हुन्छ भन्ने हुँदैन। प्रकाश र अनिताको आमा छोराको जस्तो सम्बन्ध छ, कसरी त्यस्तो गर्न सक्छन्? कल्पनै गर्न सकिँदैन।
त्यही त, हामी नजिकका छिमेकी भएर त केही नराम्रो सोच्न सकेका छैनौँ, तर त्यो कमला, राधिका र जुनेली हात धोएर लागि परेका छन्। ती देवर भाउजूको धजिया उडाइरहेका छन्। हाम्रो समाज कता जाँदैछ कुन्नी?
अब गाउँको ठुलो बडा भनाउँदाहरू नै तिनीहरूकै लोग्नेहरू छन्। अब जस्तो बोट त्यस्तै फल हुन परेन। स्वास्नीहरू भरमको खेती फैलाउँदै हिँड्ने, लोग्नेहरू त्यही कुरालाई गलत गरेकै हो भनेर शासन चलाउँदै हिँड्ने। अनि कसरी हुन्छ हाम्रो गाउँमा विकास? जबसम्म तिनीहरू यो धरतीबाट बिदा हुँदैनन् तबसम्म यस्तै हो। सायद रानीले पनि तिनीहरूकै सङ्गत गरेको हुनुपर्छ र त उता पैसाको बार्गेनिङ गर्ने, यता हैकम जमाउन खोज्ने।
विकासले पनि त्यही शङ्का गरिरहनु भएको छ। बरु एकचोटि हजुरले त्यो दुईवटीलाई भेटेर बुझ्नु त। उनीहरूकै पक्षमा लागेर बोले जस्तो गरिदिनु त, के भन्दो रहेछन्।
ठिक भन्यौ तिमीले। तिनीहरूलाई म एकपल्ट भेटेर कुरा गर्छु। मुखले भन्दा माने भने मानिहाले, यदि मानेनन् भने तिनीहरूको जगल्टा एक एक केलाएर आउँछु।
झगडा चाहिँ नगर्नु है आमा, मुखले बोल्नु, यथार्थ बुझे ठिकै छ, नभए फर्केर आउनु। झगडा गरेर जित हुने होइन त।
नेपालीको कुरा गर्न थाले भने सके मुखले, नभए हातले भए पनि सम्झाउनु परेन त्यस्तीहरूलाई। नबाज्नु रे।
तँलाई हामीले साथ दिन्छौँ भन्दाखेरि हाम्रो कुरा मानिनस्, त अमर नमजाले फस्ने भइस् केटो, त्यो पनि हाम्रो इसारामा।
तपाईँहरूले फसाएर फसिने म कुनै अन्धो लाटो होइन काकी। हुनसक्छ तपाईँहरूको पक्षमा बोल्ने मान्छे मेरोभन्दा दुई चारजना बढी होला, तर दोषी र निर्दोष छुट्याउने कानुन पनि त होला नि। सबै कानुन त पैसामा बिक्नेवाला छैन। बोल्दाखेरि अलिक विचार पुर्याएर बोल्ने गर्नुहोस्, नत्र भने आफूले खनेको खाल्डोमा आफै पर्नु होला।
यो गाउँको समाज चलाउने मुख्य व्यक्ति नै हाम्रा श्रीमानज्यूहरू हुनुहुन्छ। तपाईँको पक्षमा दुई चारजना उठेर केही उखाड्न सक्दैन। तपाईँले पो हाम्रो कुरा मान्नु भएन, तर रानीले त मान्छे होला नि। जताबाट हुन्छ हामीले त हाम्रो खल्ती गरुङ्गो बनाउने हो। यस्ता रुने कराउनेको कुरा सुन्ने बानी छैन।
हेर्नुहोस्, तपाईँहरू मभन्दा अग्रज हुनुहुन्छ, जान्ने बुझ्ने हुनुहुन्छ। तपाईँहरूले त छोराछोरीलाई ज्ञान दिने हो, अर्थी उपदेश दिने हो, नाता नातिनी खेलाएर बस्ने हो। किन तपाईँहरू यसरी अर्काको घर भाँड्न पछाडि पर्दै हुनुहुन्छ?
हामीलाई हाम्रो उमेरले केही फरक पार्दैन, तर अब तँलाई ठुलो असर पार्छ। हामीले चाह्यौँ भने निष्पष्ट अँध्यारो घरलाई पूर्णिमाको रात जस्तो उज्यालो पार्न सक्छौँ र त्यही जुनेली रातलाई औँसीको रात झैँ निष्पष्ट अँध्यारो पनि पार्न सक्छौँ। यदि हामीले रानीको हात समात्यौँ भने तेरो घरमा ठुलो भूकम्प आउन सक्छ। बाँकी आफै विचार गर।
माफ गर्नुहोला, म एक साधारण परिवारमा हुर्केको गरिब मान्छे हुँ। कसैको औकात किन्ने क्षमता छैन मेरो। र अर्को कुरा, रानी र लक्ष्मीलाई मैले राम्रोसँग सम्झाइसकेको छु। उनीहरू पनि मिलेर बस्छु भनेका छन्। अबदेखि आइन्दा कसैले उचालेर उचालिनेवाला छैन। नमस्कार।
होइन है जुनेली, के भन्दैछ यसले? रानीले मन बदली कि क्या हो? गन्तव्य नपुग्दै बिच बाटोमा पहिरो जाला जस्तो छ।
त्यसको कुरा सुनेर त नडरा कमली, रानी हाम्रै पक्षमा हुन्छ, त ढुक्क भएर बस।
ए, म तिमीहरूलाई नै भेट्न हिँडेकी थिएँ, ठ्याक्कै बाटोमै भेट भयो। हेर दिदीबहिनी हो, हामी यो गाउँको भनेको बुहारी हौँ, सासू पनि हौँ र हजुरआमा पनि हौँ। ऊ बेलामा सँगै घाँस दाउरा गरियो, पानी पँधेरो गरियो, गीत पनि गाइयो, रमाइलो गरियो। तर अहिले उमेरसँगै जिम्मेवारी फरक छ। ऊ बेलामा सासूको खटनमा चल्न पर्थ्यो, अहिले हामी आफै सासू भयौँ। तिमीहरूसँग पनि भेट नभएको, कुरा नभएको पनि धेरै भयो। आज बल्ल भेट्ने मौका मिल्यो र केही विशेष कुरा पनि छ। अब विकासले दुईवटी बिहे गर्यो, त्यो गल्ती भनौँ कि आफ्नो भाग्यमा कोरिएको रेखा भनौँ, जे भयो सकियो। विकाससँग तिमीहरूले केही कुरा सत राखेको रहेछौ, त्यही भएर बुझ्न हिँडेकी थिएँ।
ए कुरा त्यस्तो पो गीता दिदी, उमेरले तपाईँ अगाडि लाग्नुभयो, जमाना अनुसार पछाडि पर्नुभयो, तर हामी सबै ठाउँमा एकदम ठिक छौँ। हाम्रो बुढाहरू पनि त राम्रै पदमा हुनुहुन्छ, तर तपाईँको बुढा जस्तो विदेशमा गएर बिलासेको छैनन्। त्यही भएर हामीले धेरै ज्ञानगुणका कुराहरू सिक्न पाएका छौँ। र आयो तपाईँको छोरा बुहारीको कुरा। साँच्चै भन्नुपर्दा विकासले ठुलै गल्ती गरेको छ। घरमा स्वास्नी छोरी हुँदा हुँदै अर्काको छोरीलाई ललाइ फकाई माया जाला पारेर बिहे गरेछ। र केही गल्ती रानीको पनि छ, त्यसरी नबुझी बिहे गर्नुमा। र हामी समाजको मुख्य व्यक्तित्व भएको हुनाले छानबिन त गर्नै पर्यो नि। त्यसैले विकासको आँखा खुलाइदिन खोजेको मात्र हो, अरू के पनि होइन।
यो त राम्रो कुरा हो नि, सम्झाउने बुझाउने, गल्ती गरेकोलाई सजाय दिलाउने। तर कुरो अर्कै रहेछ। रानीलाई घरबाट निकालिदिन्छौँ, 3 लाख पैसा दे भनेको रहेछौ त। यो त तेरो जग्गा बिकाइदिन्छौँ, हामीलाई यति कमिसन they भनेको जस्तो भएन र?
ठिकै छ नि त, हामीले पैसामा काम गर्दा तपाईहरूको लागि राजनीति जस्तो लाग्छ, दलाली जस्तो लाग्छ भने हामी रानीलाई साथ दिन्छौँ। मलाई माया जालमा पारेर सौतामाथि हालियो, बलात्कारको शिकार भएँ भनेर रानीलाई चौकीमा केस हाल्न लगाउँला। त्यसपछि छोरा जेलमा उडुस मार्दै बस्छ। तपाईँ भातको पोको बोकेर दिनकै छोरा भेट्न गए भइगयो नि।
म जसरी मौन भएर बोलेको छु त्यसै गरी बोल्न दिया। फेरि मैले आवाज बाहिर निकाल्न पर्यो भने ऊ बेलाको झगडा झस्काउनु पर्ला। विकासले पैसा दिन सके रानी गल्ती, विकासले पैसा दिन नसके विकास गल्ती। तिमीहरू कहाँ कहाँ न्यायाधीश हौ? दोषी र निर्दोषी छुट्याउनलाई?
कहाँको के को भन्ने कुरा बिस्तारै थाहा पाउनुहुन्छ। जुन दिन थाहा पाउनुहुन्छ नि त्यो दिन राम नाम सत्य हुन्छ। विचार गर्नु दिदी। हिँड कमली।
एक एक गरेर जगटा केलाइदिन मन थियो। चोथाल्नेहरू भागेर बाँचे। खुब न्यायाधीश बन्नु पर्ने यिनीहरूलाई। यो गाउँमा म बुहारी बनेर भित्रिँदाखेरि सबैको घरमा खरको छाना मात्र थियो। भाग्य बलियो लिएर आउनेहरू ठुलो देशमा गए, टन्न पैसा कमाए अनि ठुला ठुला घर बनाए। तर गाउँ यही हो, जग्गा यही हो, अनि मान्छेहरू पनि उनै हुन्। त्यति बेरदेखि मसँग वन जङ्गल गरेका साथीहरू आज आएर मैसँग दुश्मन बन्न खोज्दैछन्।
रानी।
किन हो भन्ने कुरा कि तिनीहरूलाई थाहा हुनुपर्छ कि त रानीलाई नै थाहा हुनुपर्छ। हेर रानी, घर बिगार्ने सपार्ने महिलाको हातमा हुन्छ। लक्ष्मीले यो घरलाई उज्यालो बनाउने कोसिस गरी त्यही उज्यालो घरलाई तैँले निष्पष्ट अँधेरोमा धकेल्न खुब लागि परेकी छेस्। तेरो के को दुश्मनी थियो र हामीसँग? अनि तेरो के खाइदिएका छौँ र हामीले?
तपाईँ जुन कुरा गर्दै हुनुहुन्छ त्यो म आफैलाई थाहा छैन। मैले कसैलाई भेटेकी छैन र कोहीसँग केही दुश्मनी पनि छैन। मैले त सिर्फ आफ्नो हक अधिकार खोज्न मात्र खोजेकी हुँ, अरू केही पनि होइन।
अनि तँलाई कस्तो हक अधिकार चाहियो? मैमाथि सौता बनेर आएकी छेस्। आमाले भित्राउन नखोज्दा पनि मैले कर गरेर भित्राएको छु। सासूले जति माया मलाई गर्नु भएको छ त्यो तँलाई पनि गर्नु भएको छ। अनि बुढाले के कारणले तँलाई माया गर्नु भएन त्यो तँलाई नै थाहा होला। अनि किन यसरी घरबार बिगार्न खोज्छेस्?
यसको खेल मलाई राम्रोसँग थाहा छ। यो कुनै बुहारी बन्नको लागि हाम्रो घरमा भित्रिएकी होइन। हाम्रो सोझोपनको फाइदा उठाएर हाम्रै सोझोपनलाई पैसासँग तराजुमा जोख्नलाई आएकी हुन्। जुनेली, कमला र राधिका यसकै पक्षमा छन्।
यसले दिनकै हामीसँग केही न केही बहाना बनाएर झगडा निकालिरहेकी छन्। अनि तिनीहरूले झगडा मिलाइदिन्छु भन्दै मसँग पैसा मागिरहेका थिए। मलाई फसाउने को रहेछ भनेर दिन रात सोच्ने गर्थे। लास्टमा त खेलाडीहरू आफ्नै गाउँका रहेछन्, बल्ल बुझ्दैछु।
झुट। तपाईँले जसको नाम लिनुभयो नि त्यो मान्छेहरूको आजसम्म सिर्फ मैले नाम मात्रै सुनेकी छु। कस्ता छन्, के गर्छन् मलाई केही पनि थाहा छैन। र मलाई कुनै खेलाडी बन्नु छैन। यदि बन्नु थियो भने जुन दिन तपाईँ मेरो बिस्तारामा आउनुभयो त्यो दिन नै मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर समाज जम्मा राखेर तपाईँलाई जेल हालिसक्थे। किनकि कानुन किन्ने पैसा छ मेरो माइतीसँग।
हो, धनी मान्छेहरूको यही धनको घमण्ड हुन्छ। इज्जत त बरु बाटोमा हिँड्ने कुकुरको हुन्छ, धनी मान्छेहरूको त कति पनि हुँदैन। तैँले मलाई तेरो बिस्तारामा गएको कुरा गरिस्, आजसम्म मैले लुकाएर राखेको कुरा अब सुन। बाटोमा हिँडिरहेको मान्छेलाई चिनी जानेको जसरी तैँले नै बोलाइस्, जुस खान्दिस्। त्यसपछि मलाई रिङ्गटा लाग्यो, म ढलेँ, म बिहोस भएँ। त्यसपछि मलाई तैँले के गरिस्, कसो गरिस्, कता लगिस् के पनि थाहा भएन। जब म बिउजेँ तब म तेरो ओछ्यानमा थिएँ, तेरो ओछ्यानमा थिएँ, तेरो ओछ्यानमा थिएँ, तेरो ओछ्यानमा। र मैले त्यहाँबाट भाग्न खोज्दाखेरि खेल सुरु भयो। त्यसपछि तैँले जे जे भन्यो मैले त्यही त्यही मान्नुपर्ने बाध्यता भयो। अहिले आएर मेरो बिस्तारामा गएको थिइस् भन्नुभन्दा पहिला तेरो धनको घमण्डलाई परै राखेर हेर, गल्ती कसको थियो।
ए, मेरो बुढालाई यसरी फसाउने तँ पो होस्? किन यस्तो गरिस् हँ?
रानी।
अब घटिसकेको घटनालाई तिमीहरूले झगडा गरेर सब ठिक हुन्छ र? यो गोरुले हामीसँग पहिलो नै सबै कुरा भनेको भए आज यो दिन आउँदैन थियो होला। छोरा मान्छेको जात यस्तै हो, राम्री केटी देख्नै नहुने। अहिले आएर सबै कुरा लाथालिङ्ग भयो। अब विगतलाई कोट्याएर लक्ष्मीको चित्त दुखाउने काम नगर। तैँले हिजो सबैलाई मिलाएर राख्छु भनेर वचन दिएको छस्, त्यो कुरा पुरा गर, अरू कुरा केही मलाई थाहा छैन।
अब तपाईँ केही चिन्ता नलिनु आमा। पहिला हाम्रो घरमा जतिजनाको परिवार थियो अब पनि त्यति नै हुन्छ, त्यो पनि छिट्टै।
रानी।
परिवार घट्छ कि बढ्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ। एउटी गर्भवती नारीलाई झुटो आरोप लगाएर कुट्न छोप्न खोज्नेलाई म त्यत्तिकै छोड्नेवाला छैन। हेर्दै जानु सासु आमा, एक एकको हिसाब किताब हुन्छ। Because I am Rani.
Rani.
देख्नुभयो आमा, सरासर गल्ती त विकासको रहेछ नि। यत्रो हुँदासम्म पनि हामीलाई केही नभनेर बस्नु भएको रहेछ।
आफ्नो आफ्नो भोगाइ हो, सानोतिनो षड्यन्त्र त रहेनछ नि। अझै पनि विकासले खुलेर भन्न सकेको छैन।
आइया नि, होइन तैँले मलाई किन झापड हान्या?
झापट मात्रै होइन, तेरो दाँत साथ झारिदिन्छु। यति रिस उठेको छ नि मलाई।
होइन मैले के बिगारेन त्यस्तो तँलाई रिस उठ्नलाई?
के बिगारे रे तैँले मेरो घरमा गएर भाउजूलाई के भनेको थिइस् थाहा छ तँलाई?
होइन मैले भाउजूलाई त्यस्तो के भनेर?
साले अझै केही थाहा छैन भन्छस्, बुच्चो बचाउँछस्। मेरो घरमा गएर भाउजूलाई स्वर्गको परी रानी भनेको होइन, भाउजूलाई त्यसो भन्छन्?
राम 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 राम, मैले त्यस्तो भने होला त? मलाई नै थाहा छैन कहाँ गएँ के गरेँ। होइन त्यस्तो त भएन होला है केटा।
मलाई थाहा छ तँलाई त्यही जुनेली र कमलाले उचालेको भएर उचालेको होस्। यदि मलाई साथी मान्छस् भने साथीकै ठाउँमा बस, नत्र फेरि मेरो पारा देख्लास्।
हेर प्रकाश, मलाई कसैले उचालो भन्दैमा उचालिने मान्छे होइन। एकचोटिलाई माफी दे साथीको नाताले।
आएको बेलामा के भने भने?
ल ठिक छ, साथीको नाताले तँलाई एकचोटिलाई मैले छोडिदिएँ, दोहोऱ्याएर यस्तो काम नगरेस्।
मैले भने त एकचोटिलाई गल्ती भयो माफी दे भनेर, अब यस्तो कहिले गल्ती हुँदैन। सकिस् भने भाउजूलाई पनि सम्झाइदिए।
अर्कोचोटि पनि मेरो घरमा आएर त्यस्तै हरकत गरिस् भने तँलाई बाँधेर सिस्नो पनि हान्छु, बुझिराख।
होइन, मैले त्यस्तो नराम्रो के भने? आफूलाई एउटा याद छैन, बेपत्ताको कुरा गरे हो कि साँच्चै भने हो?
Because I am Rani.
तपाईहरूले एउटा ठुलो गल्ती गर्नुभएछ। त्यो विकास र सासु भनौदीसँग हामी रानीलाई साथ दिन्छौँ भन्नुभएछ। त्यसैले म तपाईँहरूसँग मिलेको कुरा तिनीहरूले शङ्का पाइसके। तर मैले उनीहरूको नाम मात्रै सुनेकी छु, अनुहार पनि देखेकी छैन, भेटेकी छैन भनेर टारे। त्यसैले अब मुख्य पात्रलाई झिकाउनै पर्छ, त्यसपछि कि वार कि पार।
ठिकै छ, झिकाउन त झिकाउँला, तर त्यसले पनि कुरा बदली भनी त हामी त हात्ती आयो हात्ती आयो फुस्स भनेको जस्तै हुन्छौँ।
त्यही त, सारा काम छोडेर यसैमा लागि परेका छौँ। हातमा गाँठ परेन भने त घरमा बास पनि दिँदैनन् हामीलाई।
तपाईँहरू पनि कति अबुझ र मूर्ख हो के? हरेक ठाउँमा पैसाको मुख हेरेर मात्र हुन्छ? कुनै कुनै काम त इज्जत र सम्मानको लागि पनि गर्नुपर्छ।
त्यस्तो इज्जतसम्म हामीसँग चाहिए जति छ। पैसा हात नपरिकन एक पाइला अगाडि सर्दैन, तैँले जेसुकै भन्।
ल ठिक छ, म पैसाको व्यवस्था गरौँला। जानुस् तपाईँहरू त्यो मुख्य पात्रलाई खोजेर ल्याउनुहोस्, त्यसपछि न बज्छ बाँसुरी न रहन्छ बाँस।
हामीलाई तिमीप्रति शङ्का लाग्न थालेको छ। हामीलाई खाडल खन्न लगाएर हामीलाई पुर्न लागेकी त होइनौ?
अब मैले यति भन्दा पनि तपाईँलाई मेरो विश्वास लाग्दैन भने मेरो भन्नु केही पनि छैन। यदि मुख्य पात्रलाई म आफैले खोजेर ल्याउनु पर्यो भने पानी बिनाको माछा हुनु पर्ला, यो कुरा विचार गरिराख्नु।
रानी।
ए रानी पख्न, कति तातो रिस गरेकी। यत्तिका समयसम्म सँगै काम गरेर अगाडि बढेका छौँ, अहिले आएर किन खटपट? हामी आफै खोजेर ल्याउँछौँ, तैँले खोज्नु पर्दैन।
ठिक छ, त्यसो भए अबको 2 घन्टाभित्र जसरी भए पनि त्यो दुर्गा मेरो अगाडि हुनु पर्यो, बुझ्नुभयो?
मलाई सबैले रानी भन्छ।
बुझ्न त बुझे नि, अब यही बुझाइ हामीलाई भारी पर्ला जस्तो भयो कमला।
अब के हुन्छ जुनेली? पोखरी खनेर पानी जमाउने हामी, पौडी त यसले पो खेल्ने जस्तो छ।
तैँले चिन्ता गर्नु पर्दैन कमला, यदि हामीले भनेको जस्तो भएन भने त्यो पोखरीमा कसरी विष हाल्नुपर्छ भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ। हिँड अहिले त्यो दुर्गालाई खोजेर ल्याउनुपर्छ।
नमस्ते काकी।
नमस्ते छोरी। ल अरू त सहर गएर टन्न मोटाएर आउँथे, तँ त झन् पो दुब्लाएर आइछस् त।
सहर गएर कहाँ मोटाएर आउने हो र काकी? त्यो बिरानो सहरमा आमाले पकाएर दिए जस्तो मिठो खान पाइँदैन, आमाको जस्तो मिठो गाली सुन्न पाइँदैन। आफू जहाँ जहाँ गयो त्यहाँ आमाको जस्तो माया पाउने भए कस्तो हुन्थ्यो होला है काकी?
तैँले त यस्तो जवाफ मागिस् कि विष खाएर मरेको मान्छेलाई विषै खुवाउन पाएको भए बाँच्थ्यो कि भन्ने त कुरा पो गरिस् त। यदि आमाको जस्तो माया हरेक ठाउँमा पाउने भए आमा भन्ने शब्दको कुनै अस्तित्वै रहने थिएन होला। उमेर अनुसारको साइनो जोडेर बा आमा भन्न पाइएला, तर जन्म दिने आमा त कहीँ पनि पाइँदैन। त्यसैले बाँचुन्जेल बाबुआमालाई सके खुसी, नसके रुवाउनु पनि हुँदैन, आँसुको सरप लाग्छ।
हो काकी, आमा भन्ने शब्द घर छोडेर हिँडेपछि मात्रै महत्त्व हुँदो रहेछ। साँच्चै विकास दाइले त फेरि अर्को बिहे गर्नुभएको छ अरे होइन?
अब अगाडि लगाएर ल्याएपछि मेरो कान्छी छोरी हो भनेपछि ल्याएकै त भन्नु पर्यो नि, लुकाएर लुक्ने कुरा होइन।
त्यही त, मलाई पनि अचम्म लाग्यो, त्यस्तो सोझो दाइ हुनुहुन्थ्यो। लक्ष्मी भाउजूमाथि सौता हाल्नुभयो रे भनेको सुन्दा त कस्तो नमजा लाग्यो। देखावटीको सोझो मात्र रहेछ विकास दाइ त।
यस्तै हो छोरी, कसैको मनमा पस्न सकिँदैन, अब जे होला होला नि।
फेरि चित्त नदुखाउनु है यस्तो कुरा गरी भनेर।
किन चित्त दुखाउनु, भएकै कुरा गरेकी होस्, घरमा दुई दुईवटा बुहारी छँदैछन्, अनि किन चित्त दुखाउनु? त अहिले गएँ है म।
यी काकीको अनुहारमा पीडा देख्छु, पक्कै पनि मनमा केही लुकेको हुनुपर्छ।
अनि तिमीहरूले कसरी परीक्षा दियौ त?
पास हुने गरी दियो कि फेरि त्यही कक्षामा पढ्ने गरी दियो?
सकेसम्म पासै हुन्छु भनेर परीक्षा दिएका हुँ, अब फेल हुन लेखेको रहेछ भने कसको के लाग्छ र?
मलाई त फेल भयो नि ठिकै, पास भयो नि ठिकै, घरमा सिकाउने मान्छे कोही छैन, आफूले जानेकै लेखेकी छु, किन पिर गर्नु र?
यो खुसी त जहिले यस्तै भन्छे, घरमा सिकाउने मान्छे छैन भने ध्यान दिएर पढ्नुपर्छ नि।
त्यही त, अरूले सिकाएको कुरा भन्दा पनि आफैले दिमाग लगाएर पढेको कुराहरू धेरै काम लाग्छ। फेल भयो भने के हुन्छ थाहा छ? सँगै पढेको साथीहरू अरू कक्षामा गएर पढेको देख्दा लाज हुन्छ। साथीहरूले पनि बिल्ला हान्छ, घरमा बाआमाले पनि गाली गर्नुहुन्छ, बुझ्यौ?
अब परीक्षा नै दिइसक्यो, जे भए नि होस्, घरका मान्छेहरूलाई झगडा गर्दै ठिक्क हुन्छ, स्कुलमा सोधी खोजी पनि गर्न जानुहुन्न, अनि के भन्नु त?
खुसीको कुरा पनि ठिकै हो, उसको र मेरो अभिभावक उस्तै छन्, न सिकाउने मान्छे छन् न स्कुलमा गएर बुझिदिने। आफ्नो दिमागले जति भ्यायो त्यति लेख्ने हो, चित्त बुझाउने हो।
हरेक कुरामा बाआमालाई दोष दिएर हुन्न रिता। उहाँहरूको जमानामा हाम्रो पालामा जस्तो सजिलो थिएन, छोरी मान्छेहरूले पढ्नै पाउँदैनथ्यो। हामीले त धन्न पढ्न पाएको छौँ। यसैमा भाग्यमानी ठान्नुपर्छ। पास हुनुपर्छ भनेर ढुक्क हुनुपर्छ, अवश्य पास भइहाल्छ नि।
ए प्रकाश भाइ, पानी लिन जान लागेको?
हजुर दाइ, पानी लिन जानु लागेको। अनि तपाईँ कता हिँड्नु भएको?
म त कता कता प्रकाश भाइ, यतिकै विरक्तेर हिँडिरहेको छु। कसैको राम्रो हुन सकिएन पो, न घर परिवारको न समाजको। आफूलाई निर्दोष साबित गर्नका लागि केही पनि उपाय भएन हौ प्रकाश भाइ मसँग त।
अब मैले भन्दा अगाडि दुई चारवटा भोटो तपाईँले नै फटाउनु भएको हो दाइ। अब मलाई भन्दा पनि यो विषयमा तपाईँलाई नै बढी ज्ञान होला नि।
भोटो बढी फाट्दैमा केही अनुभव हुँदैन रहेछ प्रकाश भाइ। आफू कमजोर भएको महसुस भएपछि जो कोहीसँग पनि गुनासो पोख्नु पर्दो रहेछ। हेर न, पहिला तिमीहरूको खेदो खन्ने मान्छे अहिले हाम्रो पछि लागेका छन्। रानीलाई घरबाट निकाल्छु, पैसा देऊ भनेर माग राख्न थालेका छन्। त्यो पनि थोरै हो र, 3 लाख रुपियाँ। जबरजस्ती मेरो विवाह गराइदियो। अब अहिले पैसाको बार्गेनिङ गरिरहेका छन्। भोलि मेरो ज्यानै केही तलमाथि होला कि भन्ने बडो चिन्ता लागिरहेको छ प्रकाश भाइ। मलाई मर्नसँग त केही पनि डर छैन, तर मेरो हुर्किँदै गरेकी छोरी, उमेर ढल्केकी आमा अनि मलाई त्यति धेरै माया गर्ने मेरो श्रीमतीको बिजोग होला कि भन्ने बडो चिन्ता छ। लौ न प्रकाश भाइ, यति बेला मलाई तपाईँको ठुलो आवश्यकता परेको छ।
म हजुरलाई एउटा कुरा राख्छु, मान्नुहुन्छ दाइ?
के कुरा हो र प्रकाश भाइ? तपाईँले भनेको कुरा मैले मान्दिनँ होला त?
रानी भाउजूलाई साँच्चीकै श्रीमती बनाएर राख्नुहोस्।
प्रकाश भाइ, के भन्दै हुनुहुन्छ? किन यस्तो कुरा गर्नुभएको?
हो दाइ, तपाईँ समाजसँग लड्नुभन्दा पनि दुईवटी श्रीमतीलाई मिलाएर राख्नुहोस्। रानी भाउजूलाई फकाउनुहोस्, केही समयसम्म लक्ष्मी भाउजूलाई भन्दा रानी भाउजूलाई अलि बढी माया गरे जस्तो गर्नुहोस्। त्यति गरेपछि घरको झगडा अन्त्य नभए पनि बाहिरको झगडा त्यसै सेलाउँछ। मैले यो कुरा गर्दै गर्दा तँ पनि रानी भाउजूको पक्षमा लागेको रहेछस् भनेर सोच्नु होला, तर अहिलेसम्म मैले रानी भाउजूलाई भेटेकोसम्म छैन। हामी छोरा मान्छे यो समाजसँग लडेर कहिले पनि जित्दैनौँ। पहिला आफ्नो घरको झगडा मिलाउनुहोस्, बाँकी बाहिर आफै सेलाउँदै जान्छ।
तपाईँले भन्नुभएको कुरा पनि गलत हो भनेर म भन्न सक्दिनँ, किनकि झगडाको मुख्य नायिका नै रानी हो भन्ने मैले बुझेको छु। यदि रानीको मन पगाल्न सकियो भने साँच्चै झगडाको अन्त्य हुन्छ होला प्रकाश भाइ।
यो पनि एउटा परीक्षा हो, पास फेल जे पनि हुनसक्छ, तर हरेस खानु हुँदैन। सबैभन्दा पहिला काकी र लक्ष्मी भाउजूलाई राम्रोसँगले सम्झाउनुहोस्, त्यसपछि रानी भाउजूलाई एकान्तमा लगेर नरिसाइकन कुरा गर्नुहोस्। सकेसम्म रातिको समय पार्नुहोस्। तपाईँको बोलीको भावले रानी भाउजूको आँखाबाट आँसुको ढिका ढिका झरोस्, त्यसपछि मन बदलिहाल्छ नि।
प्रकाश भाइ, तपाईँले त मैले सोचेको भन्दा पनि धेरै ज्ञान गुणको कुरा सिक्नुभएको रहेछ। मलाई तपाईँको सोचाइ बुझाइ एकदमै राम्रो लाग्यो। यदि तपाईँले भनेको जस्तो भयो भने म तपाईँलाई भगवान मान्छु।
विकास दाई पनि कस्तो कुरा गर्नुहुन्छ, मैले रगतको नाताको दाई गुमाएर के भयो त, तर भावनाको नाता भएको दाई त गुमाएको छैन नि।
मैले बाचा गरेको थिएँ तपाईँलाई केही भयो भने ज्यानै दिएर साथ दिन्छु भनेर। यो त केही पनि होइन। यदि राम्रो भयो भने आफ्नै भाइ हो भनी सोच्नु होला। म त्यसैमा भाग्यमानी ठान्नेछु।
सोच्ने कुरा होइन प्रकाश भाइ, मैले जहिले पनि आफ्नै भाइ सम्झेको छु। तपाईँहरूलाई कसैले केही भन्यो भने मेरो यहाँ दुख्छ। तपाईँको विकास दाइले गलत सोच राख्ला, गलत सम्झेला भनेर पिर चिन्ता केही पनि लिनै पर्दैन, ढुक्क भयो हुन्छ। ल अहिले चाहिँ म जान्छु, फेरि भेटौँला है त।
हुन्छ दाइ, केही पऱ्यो भने सम्झिनु न, तपाईँको लागि म जतिखेर पनि तयार छु।
हुन्छ भाइ हुन्छ, सम्झिँदै गरौँला।
सबैले त सहरिया भइस्, गाउँमा बस्न छोडिस् भन्छन्। आफूलाई जन्म दिने बाबुआमालाई छोडेर त्यो बिरानो सहरमा गएर बस्न कसलाई रहर होला र? जसो तसो 10 कक्षा पास गर्यो, गाउँमा जागिर पाइँदैन अनि सहर जान बाध्य हुनुपर्छ।
पाएदेखि त गाउँमै काम छ नि, स्वास्थ्य चौकी छ, डाक्टरी काम गर्न नपाए पनि झाडु पोछा लाउन पाइन्छ, स्कुल छ, गाविस छ। तर भएर पनि के गर्नु, ठुलाबडाले आफन्तलाई मात्रै घुसाउँछन्। हामी जस्ताले त जागिर खान पनि झोलाभरि पैसा लिएर जानुपर्छ, त्यही भएर सहर जान बाध्य हुनुपर्छ।
सबैको कहानी उस्तै छ। आफ्नो त झन् बाबा र दाइ नै विदेश जानुभएको, अहिलेसम्म फर्केर आउनुभएको छैन। न त पैसा नै पठाउनु भएको छ। आमालाई घर खर्च चलाउन साह्रै गाह्रो भएको छ। म पनि पढ्दैछु। साउ दिनकै आउँछन् पैसा माग्न, परदेशीले पठाएपछि दिउँला भन्दै फर्काउनुहुन्छ। खोइ परदेशी फर्केर आउने हुन् कि होइनन्?
बाध्यता र परिस्थितिले गर्दा हाम्रो गाउँका सबै छोरा मान्छेहरू विदेश गइहाले। यदि गाउँमा कोही मर्यो, मलामी जानु पर्यो भने कि त पल्लो गाउँमा हात जोड्न जानुपर्छ, कि त हामी छोरी मान्छेले नै दाउरा बोकेर मलामी जानुपर्छ। जसलाई वडाध्यक्ष बनायो उसैले विकास गर्ला भन्दा त आफ्नै गोजी भर्नतिर लाग्छन्। खोइ हामी जनता नै भेडा हो कि राजनीतिमा लाग्ने सबै उस्तै हुन्, बुझ्नै सकिएन। अब त अति नै भयो, गाउँका मान्छे सबै मिलेर वडाध्यक्षलाई कालो बोसो र जुत्ताको माला लगाएर गाउँ घुमाउनै पर्ने भएको छ। त्यति गरेपछि अलि चेत्थ्यो कि?
कसको हिम्मत छ र त्यस्तो गर्ने? तपाईँहरू धेरै पछि गाउँ आउनुभएको छ, केही बुझ्नु भएको छैन। तिनीहरूका श्रीमती गाउँ गाउँमा निगरानी गर्दै हिँड्छन् अनि श्रीमान श्रीमतीको कुरा सुनेर गाउँका गरिबीहरूलाई थर्काउँदै हिँड्छन्। ओडा अध्यक्षलाई यस्तो गरौँ भनेर कुरा निकाल्नु न, गाउँका सबै मिलेर तपाईँहरूलाई नै नराम्रो भन्छन्। मैले सबै बुझेकी छु।
यही त छ नि हाम्रो गाउँको मान्छेको कमजोरी, सधैँ भिजेको मुसा जस्तै भएर बस्छन्। तर अब चाहिँ के बोल्नुपर्छ, विकास दाई प्रकाशहरूलाई पनि उचाल्नुपर्छ, हामी पनि कम्मर कसेर लागि पर्नुपर्छ, अनि बल्ल हाम्रो गाउँको विकास हुन्छ।
मैले धेरै सोचेँ, अब मैले दुईमा एक गर्नै पर्छ। कि त अब विदेश गएर 2-4 वर्ष हराउनु पर्यो, होइन भने रानीलाई सम्हाल्नु पर्यो। ल भन्नुहोस् आमा, अब म के गरौँ? तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु।
त्यति चुन्डलीलाई यो घरमा राख्नु भनेको बलेको आगोमा घिउ थप्नु हो। त खुरुक्क विदेश जा। आखिरी विदेश नजाने कोही छैनन्, सबैका लोग्नी छोराहरू विदेश गएकै छन् क्यारे।
हुन्न आमा, यो विदेश पठाउने कुरा गर्दै नगर्नु। हामीलाई खाना लाउन पुगेकै छ, किन जानु पर्यो विदेश? बुवा विदेश जानुभएको खै त फर्केर आउनु भएको। त्यति मात्रै नभएर यो गाउँका धेरै मान्छेहरू विदेश गएर उतै हराएका छन्। कतिको त बाकसमा लास मात्र आएको छ। अझै विदेश जान्छु भन्नुहुन्छ, पर्दैन विदेश जान। बरु जति पीडा सहनुपर्छ मै सहिदिउँला। रानीको खुसीको लागि अलिबार माइत गएर बस भन्नुहुन्छ भने पनि बसिदिउँला। रानीले चाहेको के हो त्यो बुझ्नुहोस् र उसलाई खुसी पारेर फकाउनुहोस्। के थाहा ऊ पनि कुनै बाध्यतामा परेकी हुन सक्छ। सधैँ नकारात्मक सोचेर मात्रै हुँदैन। जति नै झगडा गरे पनि उसले एउटा कर्तव्य चाहिँ पुरा गरेकी छे, त्यो हो सिन्दुर। हो, उसले आजसम्म तपाईँले लगाइदिनु भएको शिरको सिन्दुरको इज्जत गरेकी छे, सधैँ लगाएर हिँडेकी छे। यदि तपाईँलाई श्रीमान नमान्ने हो भने सिन्दुर पनि नलगाई हिँड्न पर्ने हो। थाहा छ, सौता भनेको सिन्दुर बाँडिएको हो, माया भाग लागेको हो, तर म यसमा विरोधी बन्न चाहन्न। मेरो पनि छोरी छे, भोलि ऊ पनि सौतामाथि जान लेखेको छ कि के थाहा। त्यही भएर छोरीलाई संस्कार सिकाउन भए पनि मैले सौतालाई स्वीकारेर बस्नुपर्छ। बरु आमाले पनि हामी आमा छोरीलाई माया नदेखाउनुहोस्, रानीलाई कसरी हुन्छ खुसी पारेर राख्नुहोस्। घरमा लागेको आगो निभाउन सक्यो भने गाउँमा फिजिएको झिल्कोले केही क्षति पुर्याउँदैन।
हुन त लक्ष्मीले जुन कुरा भन्दैछिन्, प्रकाश भाइले पनि मलाई त्यही कुरा भनेर सम्झाउँदै थियो, तर पनि मलाई कता कता डर लागिरहेको छ। पानीले निभाउन खोजेको आगोमा झुक्किएर मट्टीतेल पो पर्ने हो कि भनेर सोच्दा सोच्दै पागल हुन लागिसकेँ। दिमागले केही कामै गरिरहेको छैन।
सायद मेरो सोच विचार गलत हुन सक्छ। लक्ष्मीले भनेको कुरा पनि एकदम सही छ। अब बाँकी कुरा तेरो। म त कतिन्जेल बाँचौँला र? बाँचुन्जेल सबैजना हाँसी खुसी मिलेर बसेदेखि मलाई पनि आनन्द मिल्थ्यो कि।
होइन, तपाईँ आमा छोरालाई के भएको छ? खालि मर्ने कुरा मात्रै गर्नुहुन्छ। हामी पनि मरेर जाने हो, अनि मर्छौँ भन्दैमा आजैबाट हरेस खाएर हुन्छ? जस्तो पर्छ त्यस्तै टर्छ, किन पिर चिन्ता लिनु पर्यो? आखिर म खुसी छु भने तपाईँहरू दुखी हुनुपर्ने कारणै छैन।
ऊ कसरी खुसी हुन्छ त्यसै गरी खुसी हुन दिनुपर्छ र रानीलाई कसरी फकाउनुपर्छ फका। अब झगडाको अन्त्य गर्नुपर्छ।
खै आमा, के गर्ने के नगर्ने, तैपनि एकचोटि सम्झाइ हेर्छु, नमानी पो हाल्छ कि।
हेर दुर्गा, हामीले तिम्रो लागि धेरै सङ्घर्ष गर्यौँ, त्यति मात्र नभएर जबरजस्ती सिन्दुर हाल्न लगाएर बुहारी पनि बने, सबै कुरा बुझे। अब यो अन्तिम लडाइँ हो। भन, तिम्रो माग के हो?
विकास, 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 विकास। मलाई विकास चाहिन्छ। तपाईँ नक्कली श्रीमती बनेर जाँदा सौता स्वीकार्न राजी रहेछ। अब म सक्कली सौता बनेर जान्छु। लक्ष्मीको हुनुभन्दा पहिला ऊ मेरो थियो। हामी एकअर्का बिना बाँच्न नसक्ने भएका थियौँ। विकास, म तपाईँको हुनु नपाई भगवानको प्यारो भयो भने के गर्नुहुन्छ? अर्को बिहे गर्नुहुन्छ होला है?
बिहेको कुरा नगर दुर्गा, तिमीभन्दा पहिला म चितामा पुगिसकेको हुनेछु। हामी मुना मदन त बन्न नसकौँला, तर एकअर्का बिना बाँच्न नसक्ने हुन्छौँ। के तिमी म बिना बाँच्न सक्छौ र?
हेर्नु विकास, सूर्य बिना दिन उज्यालो भएको थाहा छ र? जुनभन्दा तारा ठुलो भएको देख्नु भएको छ र? छैन नि। हो, हामीभन्दा ठुलो भगवान हुनुहुन्छ, तर त्यही भगवानलाई पनि हाम्रो आवश्यकता पर्छ। हामीले बिहानीको शीतसँगैको फुल टिप्छौँ, चोखो मुखले पानी भर्छौँ अनि लगेर चढाइदिन्छौँ। त्यही भगवानसँग मनमा नै वरदान माग्छौँ र त्यो पुरा भयो भने भाग्यले साथ दियो भन्दै खुसी बाँड्छौँ र भएन भने भगवान पनि अन्धो छ कि के हो भन्दै गाली गर्छौँ। तर भगवान त मनमा हुन्छ नि, होइन र? त्यही भएर हाम्रो मन खुसी र शान्त भयो भने सब ठिक हुन्छ। मलाई कता कता डर लाग्छ तपाईँलाई पो गुमाउँछु कि भनेर।
तिमीले मलाई गुमाउनु भनेको नै मैले यो दुनियाँ छोड्नु सरह हो। हामी अब छिट्टै विवाह गर्छौँ, त्यसपछि हाम्रो पनि छुट्टै संसार हुनेछ।
हामीले जसरी ठुला ठुला सपना देखेका थियौँ, कैयौँ कल्पनाहरू रचेका थियौँ, तर जे सोच्यौँ त्यसको ठिक उल्टो भयो।
अनि यस्तो माया गर्ने जोडी कसरी छुटिन पुग्यो? के कारणले छुटियो?
कसैलाई आफूलाई भन्दा बढी माया गर्दा अमृत पनि विष हुँदो रहेछ।
उहाँले विवाहको खुसी बाँडेर जानुभयो। तर के हो विकास, अचानक बोलाउनु भयो त? बिहेको साइज जुर्यो क्या हो?
अँ, बिहेको साइज जुर्यो, तर
तर के बिहेको खर्च भएन भन्न खोज्नु भएको? चिन्ता लिनु पर्दैन, मलाई धुमधामले बिहे गरेर लानु पर्दैन। विकास, ऋण हामीलाई लाग्ने हो। बेहुलीले लगाउने रातो पहिरन लिएर आउनु, अरू केही पनि चाहिँदैन।
तिमी यति धेरै खुसी हुनु पर्दैन दुर्गा। मेरो विवाह अरू कसैसँग हुँदैछ, मलाई माफ गर है।
आ, तपाईँको जिस्किने बानी पनि अझै गएको छैन है विकास। म बाहेक कसैसँग तपाईँको बिहे हुनै सक्दैन।
मलाई पनि त्यस्तै लागिरहेको थियो, मेरो विवाह तिमी बाहेक अरू कसैसँग हुँदैन भनेर। तर के गर्नु, भाग्यको खेल भनौँ कि आमाको माया। म त आमाले खोजिदिनु भएको केटीसँग विवाह गर्दैछु, तिमी पनि अरू कसैसँग विवाह गर न है।
यो त खुसीको कुरा हो नि, जन्म दिने आमाको लागि यति त गर्नै पर्यो। ठिकै छ, मलाई पनि निम्तो गर्नुहोला। तपाईँको बिहेमा आएर घुम्मी घुम्मी नाचौँला, जन्ती जाउँला, उपहार दिन नसके पनि बधाई दिउँला। निम्तो त गर्नुहुन्छ नि है? ठिकै छ, गर्नु भएन भने पनि म जसरी भए पनि आउँछु। तपाईँको खुसीमा म पनि खुसीले गदगद भएर फर्किनेछु।
त्यत्तेरिका लाटी, यसरी तिमीले आँसु झार्दा मेरो मन दुख्छ कि। अब म तिमीलाई मेरो विवाहमा बोलाउँदिनँ होला त। सुपारी लिएर आउँछु, त्यो पनि सिँगै। तर तिमी चाहिँ जसरी पनि आउनुपर्छ नि, धोका दिन पाउँदिनौ है।
तपाईँ जस्तो प्यारो मान्छे, मेरो मनमा बसेको मान्छे कहाँ धोका दिन सक्छु र? बरु तपाईँ जानुहोस्, बिहेको तयारी गर्नुपर्ने होला, फेरि आमाले गाली गर्नुहुन्छ।
काम त कति हो कति हो, अब सरसामान किन्नु छ, निम्तो बाँड्नु छ, अब भर्खर भर्खर नयाँ विवाह हुन लागेको छ, बेहुलीलाई गरगहना पनि किन्नै पर्यो, अब उसलाई बोलाएर उसलाई मनपर्ने खालको कपडाहरू पनि किन्नै पर्यो। अब त्यही भएर अहिलेलाई चाहिँ म जान्छु ल। अनि सुन त, अबदेखि आइन्दा तिम्रो र मेरो सम्बन्ध भनेको खालि साथीको मात्र हुनेछ है।
हिजोसम्म सँगै बाँच्ने सँगै मर्ने भन्ने मान्छेले आज अर्कैसँग बिहे हुँदैछ भन्छ, अनि हामी साथीको नाताले मात्रै चिनिने। अनि मैले हाँसेर हुन्छ भन्नु परेको छ। कस्तो सासै रोकिएला जस्तै भएछ। तिमीलाई धन्यवाद छ भगवान, यति ठुलो उपहार दियो, जसलाई तन मन सबै सुम्पिएर माया गरे, आज उसैको अर्कैसँग बिहे हुँदैछ। अनि म चाहिँ के गरौँ, म के गरौँ? यसरी म पागल भएँ, आफन्ती सबैको हेला भएँ। तर आफूले आफूलाई बार बार प्रश्न गरिहेरेँ, मलाई उसले पागल बनाउँछ भने उसलाई त्यतिकै किन छोड्नु भनेर। त्यही भएर बदला लिन खोजेँ, तपाईँहरूलाई हात पनि जोडेँ र तपाईँहरूले कोसिस पनि गर्नुभयो। अहिले आएर मेरो मनले के भन्न थाल्यो भने, नक्कली सौता बनेर जाँदा खुसी हुन्छ भने म सक्कली सौता बनेर जाँदा पनि खुसी हुन्छ होला। त्यही भएर म विकाससँग बिहे गर्न चाहन्छु।
सुनिस् जुनेली, मलाई त पहिलादेखि नै शङ्का लागिरहेको थियो यिनीहरूले हामीलाई तबेला बनाएर बजाइरहेका छन् भनेर। तैँले मेरो कुराको विश्वासै गरिनस्। परीक्षा त हामीले राम्रै दिएका थियौँ, तर पनि सबै विषयमा फेल भयौँ। ए जुनेली, केही त बोल्न, किन वात्त परे कि?
हेर रानी, तैँले विकाससँग नक्कली बिहे गरेकी होस्, अब तैँले त्यो त्याग्नु पर्छ र दुर्गाले विकाससँग बिहे गर्ने भए गर, तर हामीलाई हाम्रो मेहनतको एक एक हिसाब किताब चाहिन्छ। त्यसै छोड्नेवाला छैनौँ क्यारे। हामी त यो गाउँका मान्य गण्य व्यक्तिका श्रीमती हौँ, फेरि पासोमा परेपछि उम्किन गाह्रो पर्ला।
अब एकचोटि विकाससँग भेटाउनु पर्छ, त्यसपछि सबै हिसाब किताब हुन्छ, चिन्ता नगर्नुहोस्।
सहरमा गएर बसे पनि गाउँमा आएर दुःख गर्न बिर्सेका रहेनरहेछौ, खुसी लाग्यो।
मैले काम गरेको देखेर तपाईँ चाहिँ किन खुसी हुनुभएको नि? तपाईँको लागि गरिदिएको होइन क्यारे, मेरै लागि गरेकी हुँ।
जसको लागि गरे पनि राम्रोलाई प्रशंसा गर्ने चलन छ। मन नपरे फिर्ता गरे भइगयो नि।
त्यसको साटो मुटु दिन्छु हुन्छ? अहिलेसम्म दाग पनि लागेको छैन, चोखो छ।
चाहिँदैन कसैको मुटु, आफ्नै मुटु त भारी हुन्छ कहिलेकाहीँ, अर्काको मुटु के काम मलाई।
कस्तो कुरा नबुझ्ने मान्छे हो क्या, माया दिन्छु भने कि। अरू कोही छ? छ भने भनिहाले हुन्छ, मैले कब्जा गरेकी छैन क्यारे।
तिमी पानी लिएर खुरुक्क घर जाऊ, सहरमा बसेर खुब कविता भन्न जानेकी रहेछौ।
पानी बोक्ने मान्छे मलाई बनाउनु के, तपाईँले दुःखै पाउनु पर्दैन नि। कस्तो घमण्डी मान्छे रहेछ, यति राम्री केटीले बोलाउँदा नि बोल्नै नखोज्ने।
हेर रानी, जिन्दगीमा धेरै नै वज्रपातहरू आइपर्छन्, तर सुखमा झरेको आँसु र दुःखमा झरेको आँसुमा धेरै नै फरक हुन्छ। तिमीलाई थाहा छ, आखिर आँखाबाट झरेको आँसु त एउटै हो नि। दुःखमा आँसु झऱ्यो भने पीडा सहन नसकेर रोयो भन्छन्, सुखमा आँसु झऱ्यो भने सोचेभन्दा बढी खुसी मिलेर रोयो भन्छन्। दुःख सुख हाँसो आँसु भनेको मान्छेको जीवनमा पाहुना भएर आउँछ। त्यो आउँछ जान्छ, तर टिकेर बस्न सक्दैन। त्यस्तै हामी दुईको जिन्दगीमा पनि त्यस्तै नै भइरहेको छ। तिमीले के चाह्यौ, मैले के चाहेँ, हामी दुवैलाई थाहा छैन। हामी दुश्मन के कारणले बन्यौँ, किन बन्यौँ र हामी श्रीमान श्रीमती कसको लागि बन्यौँ भन्ने कुरा पनि थाहा छैन। हुनसक्छ तिमीलाई यसको बारेमा सबै कुरा थाहा छ, तर मलाई यो विषयमा कुनै चासो छैन। अब मैले एउटै मात्र निर्णय गरेको छु, तिमीलाई पनि साँच्चीकै आफ्नै श्रीमती बनाएर राख्ने। हजार जुनीसम्म कोही पनि अजम्बरी भएर बाँच्न सक्दैन। एक जुनी हो, अब हामी झगडा नगरौँ, सबैजना मिलेर बसौँ। दुईवटी श्रीमती मिलाएर राख्ने जिम्मा मेरो भयो। बरु म जेठी श्रीमतीलाई भन्दा बढी माया तिमीलाई नै गरौँला। यदि माया गर्दा गर्दै अपुरोमै अस्ताएछ भने सम्झिनु मेरो खुसीको आधा भाग भगवानको हातमा परेछ भनेर। तर जबसम्म म यो धरतीमा रहन्छु तबसम्म तिमीलाई कुनै पनि खोट नलागिकन मायाले सजाएर राख्नेछु। त्यसैले रानी, मैले महसुस गरिसकेको छु, तिमीले पनि मलाई एकदमै धेरै माया गर्दै रहेछौ।
सहरमा गएर बसे पनि गाउँमा आएर दुःख गर्न बिर्सेका रहेनरहेछौ, खुसी लाग्यो।
मैले काम गरेको देखेर तपाईँ चाहिँ किन खुसी हुनुभएको नि? तपाईँको लागि गरिदिएको होइन क्यारे, मेरै लागि गरेकी हुँ।
जसको लागि गरे पनि राम्रोलाई प्रशंसा गर्ने चलन छ। मन नपरे फिर्ता गरे भइगयो नि।
उसले त एउटा नागरिकले अर्को नागरिकलाई अप्ठ्यारोमा पर्दा साथ सहयोग दिनुपर्ने दायित्व निभाएको थियो। तर यो मनले किन आँखाको नानीमा राख्न खोज्दैछ? सायद खास मान्छे रोजे जस्तो छ।
हेर दुर्गा, थाहा छैन किन हो यो मनले माया माग्दैछ, खुसी खोज्दैछ, तर त्यो माया खुसी पाउने ठाउँ कतै मेरो आफ्नै घमण्डले गुमाइसकेको जस्तो लाग्छ। आज आएर मैले यस्तो गर्नुहुन्न थियो जस्तो लाग्छ।
तपाईँले भन्नुभएको कुरा अलिक बुझिनँ नि दिदी। कसरी गुमाउनु भयो माया र खुसी? तपाईँलाई त सधैँ खुसी नै देख्छु। होइन, के कुरामा आफूले आफूलाई दोष दिँदै हुनुहुन्छ?
खोइ त्यो म आफैलाई थाहा छैन। हिजोसम्म तिम्रो न्यायको लागि त्यो घरमा बुहारी भएर भित्रिए, उथल पुथल बनाइदिए, दिनकै झगडा हुने गराइदिए। त्यति राम्रो मिलेर बसेको परिवारलाई शङ्काकै भरमा झगडा गर्ने बनाइदिए। तर विकासले हिजो मसँग जुन कुरा गर्नुभयो त्यो कुरा सुनेर मेरो आँखामा आँसु नै रोकिएन। मन यस्तो भएको थियो उसलाई अँगालो हालेर धित मरुन्जेल रोउँ। फेरि अर्को मनले भन्यो, त कसैको न्यायमा लडिराखी छेस्, आफूलाई सम्हाल भनेर। त्यही भएर एक शब्द बोल्न सकिनँ।
मलाई राम्ररी थाहा छ विकासको बानी। ऊ कहिले अरूलाई नराम्रो भन्ने मान्छे होइन, सबैलाई मायालु स्वभावले बोल्ने मान्छे हो। त्यही भएर त मैले पनि सब थोक भुलेर उसैलाई माया गरेको थिएँ। हामी छुटिनुमा हामी दुवैको गल्ती छैन। केही गल्ती उसको आमाको छ र केही गल्ती हाम्रो भाग्यको। म फेरि किन विकासलाई खोज्दैछु, किन विकाससँगै बिहे गर्न चाहन्छु भन्दैछु? किनकि विकास जस्तो केटा 7 दिन 7 रात तपस्या गरेर पनि पाउन सकिन्न। सौतामाथि जानु गल्ती होइन, तर आफ्नो हैकुम जमाउन खोज्नु गल्ती हो। म त्यहाँ गएर हैकुम जमाउन चाहन्न, बरु सबैलाई सम्मान गरेर राख्नेछु। बिन्ती छ दिदी, छिटोभन्दा छिटो विकाससँग भेट गराइदिनुहोस्। ल अब म जान्छु है।
कस्तो आइपर्यो, उता विकास माया गरेर राख्छु भन्नुहुन्छ, यता दुर्गा जसरी भए पनि विकाससँग बिहे गर्छु भन्छ। विकासले पहिले मसँग यस्तो कुरा गर्नुभएको भए म दुर्गासँग यस्तो कुरै गर्ने थिइनँ। मैले विकासलाई रोजेँ भने उसले गुमाउनु पर्छ, उसले विकासलाई रोजी भने मैले गुमाउनु पर्छ। तर मेरो शिरमा त सिन्दुर परिसकेको छ, जित मेरै हुनुपर्छ। साथ देऊ है भगवान्।
जुनेली, तैँले के सोच्दैछस्? यदि रानीले दायाँ बायाँ केही गरी भने त हाम्रो हालत के होला?
हामीले रानीको हात समाउनु नै ठुलो गल्ती गर्यौँ जस्तो छ। हिजोसम्म हामीलाई उचाल्ने मान्छे आज हामी नै माथि खन्ने छे। तैँले भनेको कुरा ठिक रहेछ, साँच्चीकै विकासलाई माया गर्न थालेकी रहेछ।
अब जति माया गरे पनि विकासको श्रीमती हुन कदापि सक्दिनँ, किनकि अब त दुर्गाले विकाससँग बिहे गर्छु, सौतामाथि जान तयार छु भनेकी छे। रानी त नक्कली श्रीमती हो नि, कि त तिनोटीलाई नै श्रीमती बनाएर राख्नु पर्यो।
ठिक भनिस्, रानीले हामी माथि खेल खेल्न लाएको भन्ने कुरा तँलाई र मलाई थाहा भइसक्यो। अब दुर्गालाई उचाल्नु पर्छ, विकाससँग बिहे गर्न लगाउनु पर्छ, अनि त्यो रानीलाई साँच्चीकै घरबाट निकाल्न लाउनु पर्छ। त्यसपछि हाम्रो मान सम्मान झन बढ्ने छ।
हेर्न प्रकाश, मैले एउटा केटीलाई असाध्यै माया गरेँ, तर के गरौँ, उसले मलाई बुझ्न नै चाहिन।
को हो त्यो केटी? हिँड्न अहिले गएर उठाउनुपर्छ, मन्दिर पनि नजिकै छ, सिन्दुर हालिदिएपछि बुझिहाल्छ नि।
होइन, त्यस्तो जबरजस्ती गर्नु हुँदैन। तर आज भूमिका कहिले आएकी सहरबाट? केही खबरै छैन।
म जहिले आए पनि तँलाई के को चासो? त को होस् र तँलाई खबर गर्नलाई? जहिले जहिले मेरो बाटो नछेके भन्दैकी छु।
कस्तो कुरा बुझ्दैनौ कि?
म तिमीलाई माया गर्छु, मन पराउँछु, मलाई किन बुझ्दैनौ?
मेरो पछि लाग्नुभन्दा बरु अरू केटी खोजेर बिहे गर, त्यसैमा तिम्रो भलाइ हुन्छ। कसैको जबरजस्तीले माया गरिँदैन, भित्री मनले गर्नुपर्छ माया, भित्री मनले।
होइन, ममा के चाहिँ कमी छ? हात खुट्टा सकुशल छ, राम्रो छु, तिमीलाई काम गरेर पाल्न सक्छु। तिमी सहर गएर बस्दा पनि मैले अन्तमन डुलाइन, किनकि म तिमीलाई चोखो माया गर्छु।
ठिक छ, तैँले मलाई माया गरिस् त्यो तेरो गल्ती हो, तर म तँलाई घृणा गर्छु, बुझिस्?
मलाई भिलेन बन्न बाध्य नबनाऊ भूमिका, मैले माया गर्छु खुरुक्क स्वीकार।
कसलाई धम्की दिएको हँ? आज त झापड मात्र भेटिस्, फेरि पनि मेरो अगाडि परिस् भने चप्पलको डाम पर्ला।
सहरबाट यत्तिका समयपछि गाउँ आएकी रहेछ, अब त माया गर्छ होला भने त उल्टै झापा हानेर गयो यार।
को को न होला भनेको त त्यही भूमिका पो रहेछ। तर हामीसँग त राम्रैसँग बोल्थे त। मैले पनि धारामा भेटेको थिएँ, राम्रैसँग बोलेको थियो। सायद तैँले राम्रोसँगले सम्झाउन नसकेर होला।
खोइ जे जे भन्दा पनि बुझ्दिनँ, अब तैँले पनि थाहा पाइहालिस्। एकचोटि सम्झाइदिन, तैँले सम्झाउँदाखेरि सम्झिन्छ कि?
लु भो, बेकारमा केटीको हातबाट कुटाइ खान मलाई मन छैन। जसले मन पराएको हो उसैले मनाउने।
अघि भर्खर भनेको होइन उठाउँछु भनेर, सबै कुरा थाहा पाएपछि किन पछि पर्छस्? एकचोटि गएर सम्झाइदिन।
ठिक छ, समय मिलाएर भेट गरा अनि सम्झाइदिउँला, चिन्ता नगर।
हेर्नु विकास, हिजो तपाईँले मलाई जुन शब्द प्रयोग गरेर सम्झाउनु भयो, मैले आँसु थाम्नै सकिनँ। सायद जिन्दगीमा मेरो आँखाबाट आँसु झरेको हिजो नै होला। तपाईँले मलाई सम्झाउन धेरै ढिला गर्नुभयो विकास। हामी छोरी मान्छेहरू सानो कुरामा धेरै खुसी हुन्छौँ र दुखी पनि सानै कुरामा हुन्छौँ। म तपाईँकी कान्छी श्रीमती बन्न सकुला नसकुला त्यो त म भन्न सक्दिनँ, तर पर्खाल लागिसकेको छ। त्यो पर्खाललाई भत्काउन धेरै कठिन छ। म तपाईँलाई एकजनासँग भेट गराउँछु। यदि तपाईँले त्यो मान्छेलाई सम्झाउन सक्नुभयो भने तपाईँले हिजो भन्नुभएको शब्दलाई म इन्कार गर्ने छैन।
होइन, तिमीले के भन्न खोजेकी हौ र? मैले त केही पनि कुरै बुझिनँ। को हो र त्यो मान्छे? कि तिम्रो प्रेमी हो? यदि तिम्रो प्रेमी हो भने ठिकै छ, उसैसँग विवाह गर र हाम्रो सम्बन्धलाई क्लियर पारिदेऊ। के भएको छ र?
प्रेमी त हो, तर मेरो होइन। यो सबै मैले भन्नुभन्दा तपाईँ आफैले प्रत्यक्ष देख्नुभयो भने अझै सुनमा सुगन्ध हुन्छ। आउनुहोस्, म तपाईँलाई भेट गराउँछु।
ओइ केटी हो, त्यो प्रकाश त आउँदैन त, हाम्रो प्लान फेल हुन्छ कि के हो?
चुप लागेर बस न, मैले तलतिर गएको देखेको छु क्या, आउने बेला हुन लाग्यो।
आएपछि हाँसेर बोले, फेरि प्रकाश दाइ त रिसा छन्, गालामा छाप राखेर जालान्।
फेरि मैले भूमिकाको भाग खोज्नु पर्यो भने के हुन्छ होला है?
तेरो जोगल्टा पनि बाँकी राख्दिन पो त। ऊ आयो
सुन्नुहोस् न, मैले गाग्री बोक्नै सकिनँ, उचालिदिनुहोस् न, धर्मै हुन्छ हजुरलाई।
बोक्न नसक्ने मान्छेले किन लिएर आउनु यत्रो ठुलो गाग्री? लडेर फुटाउनलाई। घरमा जाने अनि आमालाई पठाउने, आमालाई लानुहुन्छ पानी।
लानु त सकिहाल्छ नि, उचालिदिनु न, कस्तो होला?
मैले भनेको मान, तिमीले यो पानी घरमा पुर्याउन सक्दैनौ, त्यही भएर घरमा गएर आमालाई पठाऊ।
मेरो एक्टिङ कस्तो छ केटी हो, ठिक छ?
बब्बाल, तर अबदेखि भेनाजु भन है केटी हो, दिदीले कब्जा गरिसके।
लु भो, बिहे नै नगरिकन चाहिँ कसैलाई नि भिनाजु भनिँदैन है। तिमीसँगै बिहे हुन्छ भनेर के ग्यारेन्टी छ र?
त्यही त भनेको, मसँग नि हुनसक्छ, रितासँग नि हुनसक्छ, अरू कोहीसँग नि हुनसक्छ, कहाँ लेखेको छ र त्यहीसँग हुनुपर्छ भनेर?
लेख्न मात्र बाँकी हो केटी हो, अब केटी मायामा फसी।
3 जना छन्। यी 3 जना मध्ये 2 जना जुनेली र कमला हुन् र अर्को एकजना कसैको खास मान्छे थियो र अहिले पनि कसैको खास मान्छे हुनुपर्ने अवस्था आएको छ।
मैले त तिम्रो प्रेमी हो भन्न ठानेको, उहाँ त छोरी मान्छे पो हुनुहुन्छ। अनि उहाँ चाहिँ को हो? यसो चिनजान गर्न पाए हुन्थ्यो। दुर्गा, तिमी?
अब त मैले केही बोलिराख्नु नपर्ला, मलाई फसाएको हो भन्नुहुन्थ्यो नि। ल भन्नुहोस्, हामीले तपाईँलाई फसाएका हौँ कि तपाईँले दुर्गालाई फसाउनु भएको हो?
हामीले तँलाई बार बार सम्झाएका थियौँ, तर हाम्रो कुरालाई तैँले मजाकमा उडाइस्। अब तैँले कसरी हुन्छ दुर्गालाई न्याय दे, होइन भने जेल जान तयार भए हुन्छ।
तपाईँले छोरी मान्छेलाई के सोच्नु भएको छ? खेलाउन? हिजो तपाईँको नजरमा हामी गलत थियौँ, आज तपाईँ आफै भन्नुहोस् गलत को रहेछ?
दुर्गा, यो सब के हो? मैले उति बेलै भनेको होइन, अबदेखि हामी साथी मात्र हुनेछौँ भनेर। फेरि फेरि के नाटक हो यो?
तपाईँको लागि नाटक होला, तर मेरो जिन्दगी बर्बाद भएको छ। आफ्ना आफन्ती सबै गुमाएकी छु। म पागल भएर हिँड्दा पनि तपाईँ एकचोटि सोध्न आउनु भएन के छ कस्तो छ भनेर। जुन दिन तपाईँले बिहेको खबर सुनाएर जानुभयो त्यो दिनदेखि म एक्लै रुँदै हिँडेँ, कराएँ, चिच्याएँ, तर कसैले सुनेन मेरो बोली। जब म पागलबाट सज्जन भएँ अनि मेरो जिन्दगीमाथि खेलवाड गर्ने मान्छेलाई पनि म छोड्दिनँ भनेर उहाँहरूको साथ मागेँ र रानी दिदीलाई तपाईँको घरमा श्रीमती बनाएर पठाएको पनि हामीले नै हो। तर श्रीमतीको रूपमा होइन, तपाईँलाई मेरो अगाडि ल्याउनको लागि यतिसम्म गर्न हामी बाध्य भएका हौँ। अनि अर्को कुरा, नक्कली सौता भएर जाँदा तपाईँको जेठी श्रीमतीले स्वीकार्नु भएछ, त्यसैले अब म सक्कली सौता भएर जानेछु। मलाई कान्छी श्रीमती बनाएर लानुहुन्छ नि?
तपाईँहरूलाई पाप लाग्छ, पाप। एउटा सोझो मान्छेलाई यसरी अप्ठ्यारोमा पार्दाखेरि।
ए अझ हामीलाई पाप लाग्छ भन्छस्? एउटी छोरी मान्छेमाथि खेलबाड गरेर धोका दिएर अर्को बिहे गर्ने चाहिँ तँ धर्माथि, अनि अन्यायमा परेकालाई न्याय दिन खोज्दाखेरि हामी पापी? हेर्दै जा विकास, यदि तैँले दुर्गालाई श्रीमती बनाएर भित्र्याइनस् भने जिन्दगीभर जेलमा सर्नेछस्। तँलाई बलात्कारको मुद्दा लगाएर जेल हाल्छौ, विचार गर।
ल भन्नुहोस् विकास बाबु, के गर्नुहुन्छ? नत्र मोबाइलमा 100 दबाउँदा बित्तिकै तपाईँको हातमा हतगडी लाग्छ नि, के गर्नुहुन्छ?
तपाईँले दुर्गालाई धोका दिएर लक्ष्मीसँग बिहे गर्नुभयो। यसमा गल्ती आमाको मात्र थिएन, तपाईँको पनि थियो। एकचोटि तपाईँले मेरो अर्कै केटी छ, म उसैसँग बिहे गर्छु भनेर आमासँग कुरा राख्नु भएको भए सायद आमाले रोकछेक गर्नुहुन्न थियो होला। ठिक छ, त्यो कुरा परै राखौँ। अनि हिजो त मलाई खुब मायाको कहानी सुनाएर रुवाउनु भयो, त्यही भएर तपाईँलाई दुर्गासँग भेटाउन ल्याएँ कि। ल भन्नुहोस्, तपाईँलाई कुन दर्जाको पुरुष भन्दा उचित होला?
विकास, अब कसैको कुरा सुन्नु पर्दैन। हाम्रो प्रेम तपाईँको बिहे हुनुभन्दा अगाडिको हो, तर भाग्य लेख्दा लेख्दै बिचैमा मसी सकिएर कलम फेर्ने बेलामा हाम्रो भाग्य पनि टुट्यो। केही छैन, हाम्रो फेरि भेट भयो। अब मलाई कान्छी श्रीमती बनाएर लानुहोस्। मलाई तपाईँको गुलाम बन्नु छ। जुन दिनदेखि तपाईँ यो मनमा बस्नुभयो त्यही दिनदेखि आजसम्म तपाईँ नै हुनुहुन्छ, फेरिएको छैन र फेर्न पनि चाहन्न।
ठिक छ, यो विषयमा म एकचोटि घर सल्लाह गर्छु, त्यसपछि सबै कुरा भन्छु। अहिलेलाई म जान्छु। जाउँ।
होइन, यो विकासले रानीको हात समातेर किन लग्यो? फेरि रानीले पनि के पनि नभनिकन गई। होइन, यसमा केही न केही खेल हुनै पर्छ।
के हुनु र, दुर्गाभन्दा चिटिक्क परेकी छे, पैसावाला माइती छन्, रानीलाई छोडेर दुर्गालाई अँगाल्ला त।
अब तपाईँहरू नकारात्मकतिर नजानुहोस्, जे हुन्छ राम्रोकै लागि हुन्छ। अब केही समय पर्खिनुपर्छ।
मैले आजसम्म यो घरमा बसेर के गरेँ के गरिनँ र विकासले हिजो के कुरा गर्नुभयो र आज कस्तो घटना घट्यो म सबै भन्छु। त्यसपछि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै भन्नुहोला। मैले विकाससँग नक्कली बिहे गरेकी हो र विकासले पनि बार बार भन्दै आउनुभएको थियो मलाई फसाइएको हो भनेर। कसैलाई फसाउनु मेरो चाहना थिएन। अन्यायमा परेकालाई न्याय दिन यहाँसम्म गरेकी हुँ। लक्ष्मीसँग बिहे हुनुभन्दा पहिला नै विकासले एकजनासँग म तिमीसँग बिहे गर्छु भनेर मायाजालमा पार्नु भएको रहेछ।